Okay, good afternoon everybody, सबैजनालाई गुड आफ्टरनुन। आज चाहिँ हाम्रो सिए फाउन्डेसन अकाउन्टिङको च्याप्टर 1 र 2 चाहिँ रिभिजन गर्छौँ है। यसमा चाहिँ म जे जे कुराहरू भन्छु नि, एउटा एउटा वर्ड, त्यो एउटा एउटा म एक्स्ट्रा वर्ड केही पनि बोल्दिनँ, एउटा एउटा वर्ड जे बोल्छु त्यो सबै तपाईँको इक्जामको लागि इम्पोर्टेन्ट हुन्छ। एक्स्ट्रा वर्ड म बोल्दिनँ है। सो त्यही भएर एक सेकेन्ड पनि तपाईँ यताउता नहेर्नु होला या ध्यान नदिनु होला, या ध्यान दिएको छ भने चाहिँ फेरि तपाईँले रिभिजन क्लास हेर्नु होला। जे म बोल्छु त्यही तपाईँको एमसिक्यूमा टेस्ट गर्ने हो, जे म बोल्छु त्यही तपाईँको लङ फर्म क्वेसनमा टेस्ट गर्ने हो। ओके, सो त्यही भएर एउटा एउटा वर्ड इम्पोर्टेन्ट छ र जे बोल्छु त्यो सबै यसमा लेखिएको छ है। सो त्यो सबै कुरा है। सो च्याप्टर 1 को हामीले स्टार्ट गरौँ, इन्ट्रोडक्सन टु अकाउन्टिङ। एकदमै इजी छ, च्याप्टर 1 र 2 भनेको एकदमै इजी छ है। धेरै जसो तपाईँलाई एमसिक्यूमा झुकाउन सक्छ, कहाँ कहाँ तपाईँलाई एमसिक्यूमा झुकाउन सक्छ त्यो कुराहरू म क्लियर गरिदिन्छु र लेखेको पनि छु, यसमा लेखिदिएको छु। र अर्को तपाईँको सेकेन्ड च्याप्टरमा चाहिँ हल्का फर्मेटिङ म तपाईँलाई डिस्कस गरिदिन्छु। ओके, स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनको फर्मेटिङ डिस्कस गरिदिन्छु, statement of profit and loss अकाउन्टको formatting discuss गरिदिन्छु। ओके, म्यान्डेटोरी फर्मेटिङ छैन तर सजेस्टिभ फर्मेटिङ छ। जहिले पनि फर्मेट भनेको तपाईँको यस्तै गर्नुपर्छ भन्ने हुँदैन, सजेस्ट गरिएको हुन्छ कि यो गर्दा बेटर हुन्छ भनेर। ओके, सो त्यो म डिस्कसन गर्छु। ओके, सो इन्ट्रोडक्सन टु अकाउन्टिङमा जाऊँ है। सिधै म च्याप्टरमा छिरेँ, यताउताको कुरा गरिनँ है। ओके, तपाईँको पनि टाइम भ्यालुएबल छ। सो यहाँ हेर्नुहोस् है, अकाउन्टिङ भनेको के हो हामीलाई थाहा नै छ। अकाउन्टिङ भनेको process of identifying, recording, classifying, summarizing and communicating financial information, यही त हो नि अकाउन्टिङ भनेको होइन। बेसिकली ल्याङ्ग्वेज अफ बिजनेस हो अकाउन्टिङ भनेको होइन। सो त्यही भएर about a business so that user can make informed economic decision. Okay, the language of business. अब यहाँ हेरौँ है, युजर को को छ त? युजर एन्ड their needs भनेको अकाउन्टिङको युजर को को हुन सक्छ त? अनर्स हुन सक्छ, अनर्स भनेको सेयर होल्डरहरू हुन सक्छ। के को लागि युज गर्छ तिनीहरूले? बिजनेस प्रफिटेबल छ कि छैन, यो बिजनेसमा पैसा लगाउने कि नलगाउने, ओके त्यो कुरा। जस्तै रिजन्स भनेको के हो त? रिटर्न अन इन्भेस्टमेन्ट कति छ, स्टेवार्डसिपको कुरा भयो। त्यसपछि government tax authority, government tax अथोरिटीले के को लागि चाहिन्छ त यसलाई होइन, यिनीहरूले ट्याक्स कतिको तिर्नु पर्ने छ होइन, तपाईँको नेसनल स्ट्याटिस्टिक्सको कुरा आइहाल्छ। त्यसपछि ट्याक्स एसेसमेन्ट पोलिसी प्लानिङको कुरा आइहाल्यो होइन, यता रिजन छ ओके किन चाहिन्छ भनेर। त्यसपछि ब्याङ्क लेन्डर्स, ब्याङ्क लेन्डर्सहरूलाई यदि हामीले लोन दियो, यिनीहरूलाई लोन दियो भने यिनीहरूले फर्काउन सक्ने क्षमता छ कि छैन, यिनीहरूले फर्काउँछ कि फर्काउँदैन, त्यो कुराहरू होइन। सो क्रेडिट रिस्क एसेसमेन्ट हेर्छ तिनीहरूले है। त्यसपछि तपाईँको इम्प्लोइजहरू, यो चाहिन्छ है, एकचोटि हेरिहाल्नु होला सर, इजी छ एकदमै। के के छ त? अनर छ, गभर्मेन्ट छ, ब्याङ्क छ, इम्प्लोइ छ, तपाईँको सप्लायर छ, क्रेडिटर छ, कस्टमर छ। सप्लायर भनेकै तपाईँको क्रेडिटर्स भइहाल्यो होइन। सो त्यही भएर तपाईँको अनर्सलाई बिजनेस प्रफिटेबल छ कि छैन, यसमा इन्भेस्टमेन्ट गर्ने कि नगर्ने, या इन्भेस्टरलाई होइन, सेयर होल्डरलाई। गभर्मेन्ट ट्याक्सको कुरा भइहाल्यो। ब्याङ्कर भनेको यिनीहरूलाई पैसा दिने कि नदिने, फर्काउँछ कि फर्काउँदैन, so can they repay loan होइन। इम्प्लोइ भनेको यो बिजनेसमा, यो बिजनेस तपाईँको के भयो, सेयर होल्डर इन्ट्रेस्ट यस है, share holders interest in yes. So employee भनेको is business stable होइन, जब सेक्योर। यदि यो बिजनेसमा हामीले काम गर्यो भने यो स्टेबल छ कि छैन, हाम्रो जब सेक्योर छ कि छैन, त्यो हेर्छौँ हामीले। त्यसपछि सप्लायर, हामीले यसलाई उधारो दियो भने यसले हामीले पैसा फर्काउँछ कि फर्काउँदैन, त्यसको लागि हेर्ने हो होइन। सो सप्लायरहरूले। कस्टमर्स भनेको will business continue or not, यदि यो बिजनेस हामीले यसको प्रडक्टहरू युज गरिरहेको छौँ भने यो बिजनेस कन्टिन्यू हुन्छ कि हुँदैन, कि बिजनेस बन्द भइहाल्छ, बिचैमा धोका पाइहाल्छौँ है। So going concern assurance हो के, गोइङ कन्सर्न छ कि छैन। यहाँ हेर्नुहोस् है, government needs tax revenue, national statistics, going concern भनेको अनर इम्प्लोइज कन्सर्न हो। गोइङ कन्सर्न भनेको कसको कन्सर्न हो त होइन। जस्तै यहाँ हेर्नुहोस्, गभर्मेन्टको निड्स तपाईँले एमसिक्यूमा सोध्न सक्छ। गभर्मेन्टको निड्स भनेको के के हुन सक्छ त है बिजनेसमा? ट्याक्स रेभिन्यू एउटा हुन सक्छ, अर्को भनेको नेसनल स्ट्याटिस्टिक्स हुन सक्छ, अर्को भनेको तपाईँको अनर र इम्प्लोइको लागि के कन्सर्न हुन सक्छ त? गोइङ कन्सर्न हुन सक्छ। या तपाईँलाई सोध्न सक्छ कि गोइङ कन्सर्न भनेको कसले हेर्न सक्छ त? अनरले हेर्न सक्छ, इम्प्लोइले हेर्न सक्छ, बाँकीहरूलाई खासै मतलब चाहिँ हुँदैन। ओके, कस्टमरलाई हुन्छ। जस्तै गोइङ कन्सर्न भनेको अनर्स इम्प्लोइज कन्सर्न होइन, not government. Okay, सरकारलाई अब खासै त्यस्तो फरक चाहिँ पर्दैन गोइङ कन्सर्न छ कि छैन, तर कस्टमरले पनि हेर्छ। सो बेसिकली भनेको अनर र इम्प्लोइको कन्सर्न हुन्छ त्यो भनेको। ओके, सो यहाँ हेर्नुहोस् है, टु मेन फाइनेन्सियल स्टेटमेन्ट भनेको स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन र statement of profit and loss, balance sheet र प्रफिट एन्ड लस एकाउन्टको कुरा भइहाल्यो। यो दुईटा भनेको मेन हो है। So statement of financial position भनेको के हो त? एउटा स्न्यापसट हो। ओके, एक दिनको तपाईँलाई पिक्चर देखाउँछ, इयरको इन्डको पिक्चर देखाउँछ कि आजको डेटमा यसको पोजिसन के छ त है, कुनै पनि बिजनेसको पोजिसन के छ त, financial position, statement of financial position, position देखाउँछ त्यो दिनको, एक दिन अगाडिको होइन, एक दिन पछाडिको होइन, त्यही दिनको जुन दिनको ब्यालेन्स सिट छ नि, त्यो जुन डेटको छ त्यो दिनको तपाईँलाई स्न्यापसट देखाउँछ कि हो यो डेटमा चाहिँ यो बिजनेसको पोजिसन यस्तो छ भनेर। ओके, र यो statement of profit and loss भनेको के हो त? ओभरअल पुरै इयरमा यसले पर्फर्म कस्तो गरेको छ त्यो पिक्चर देखाउँछ। ओके है, सो त्यही भएर statement of financial position shows financial position at one specific date. Okay, इयरको अन्त्य जुन दिनको ब्यालेन्स सिट छ त्यो दिनको मात्रै पर्फर्मेन्स देखाउने हो यसले, त्यो बेसिसमा हामीले डिसिजन लिने हो है। त्यसपछि कन्टेन्ट्स एसेट्स, लाइबिलिटिज, क्यापिटल है। ओके, तपाईँले टी फर्ममा गर्दाखेरि के हुन्छ त? जस्तै एसेट्स यतातिर राख्यो भने तपाईँको इक्विटी एन्ड क्यापिटल यतातिर भइहाल्यो, अरू क्यापिटल इक्विटी यतातिर राख्यो भने एसेट्स उता भइहाल्यो त्यो। त्यसपछि तपाईँको यो फर्मेटमा गर्नुहुन्छ भनेपछि पहिला एसेट्स है, त्यसपछि तपाईँको नन करेन्ट एसेट्स, त्यसपछि तपाईँको करेन्ट एसेट्स, त्यसपछि तपाईँको टोटल एसेट्स, त्यसपछि तपाईँको जस्तै भर्टिकल फर्ममा गर्नुहुन्छ नि, अहिले म बताउँछु तपाईँहरूलाई। So snapshot one frozen moment, okay, also called balance sheet है। यतातिर तपाईँको statement of profit and loss shows financial performance over a period, contains income, expenses, profit or loss है। त्यसपछि story what happens over time होइन, पुरै पिरियडमा जुन पिरियडको यो फाइनेन्सियल के अरे प्रफिट एन्ड लस अकाउन्ट छ, statement of profit and loss account, त्यो पिरियडमा यो कम्पनीको पर्फर्मेन्स कस्तो गरेको छ, कस्तो पर्फर्म गरेको छ त यो कम्पनीले, त्यो कुरा छ है। ओके, यसलाई हामीले इन्कम स्टेटमेन्ट पनि भन्छौँ त्यो कुरा है। त्यसपछि हेर्नुहोस्, statement of financial position snapshot position of one date है। Statement of profit and loss भनेको story performance over period, statement of financial position भनेको where the business stands, statement of profit and loss भनेको how it performed. Okay, so त्यति कुरा हो। त्यसपछि अगाडि हेरौँ है, क्यापिटल एक्सपेन्डिचर र रेभिन्यू एक्सपेन्डिचरको कुरा गरेको छौँ होइन। क्यापिटल एक्सपेन्डिचर र रेभिन्यू एक्सपेन्डिचर यसको तपाईँलाई एमसिक्यू सोध्न सक्छ, इम्पोर्टेन्ट छ, एमसिक्यूमा आउँछ आउँछ। ओके, नआए पनि तपाईँलाई थाहा छ भनेपछि एमसिक्यूमा बेटर नै हुन्छ। ओके, सो त्यही भएर क्यापिटल एक्सपेन्डिचर भनेको कस्तो हो भनेपछि एक वर्षभन्दा बढीको फाइदा हामीले पाउँछौँ। रेभिन्यू एक्सपेन्डिचर भनेको विदिन, त्यो फाइदा भनेको विदिन the year सकिहाल्छ, त्यति कुरा तपाईँले बुझ्नुहोस् है। एक वर्षभन्दा बढीको फाइदा हामीले पाइरहेको छौँ भनेपछि त्यो क्यापिटल एक्सपेन्डिचर हो। यदि त्यो फाइदा कुनै काम गरिरहेको छौँ त्यसको फाइदा विदिन ए इयर सकिहाल्छ भनेपछि त्यो रेभिन्यू एक्सपेन्डिचर हो। क्यापिटल एक्सपेन्डिचर भनेको तपाईँको स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनमा जान्छ, ब्यालेन्स सिटमा जान्छ। स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन र ब्यालेन्स सिट भनेको एउटै हो। ओके है, नाम मात्र फरक हो, दुईटा नाम छ। पहिला ब्यालेन्स सिट भन्थ्यो, अब स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन भन्छ। र तपाईँको रेभिन्यू एक्सपेन्डिचर भनेको तपाईँको statement of profit and loss एकाउन्टमा जान्छ, इन्कम स्टेटमेन्टमा जान्छ। ओके, तपाईँको घट्छ। ओके, सो त्यसरी डेबिट साइडमा जान्छ है। सो तपाईँको acquires or improves non current assets earning capacity. Okay, acquires or improves non current assets earning capacity भनेको के हो त? कुनै पनि यस्तो एक्सपेन्डिचर गर्नुभएको छ जसले गर्दाखेरि त्यो नन करेन्ट एसेट्सको क्यापासिटी भनेको इम्प्रुभ भएको छ, कि त क्वालिटीमा इम्प्रुभ भएको छ कि त क्वान्टिटीमा इम्प्रुभ भएको छ, केही न केही इम्प्रुभमेन्ट भएको छ। यदि सेम क्वान्टिटी मेन्टेन गरेको छ, सेम क्वालिटी मेन्टेन गरेको छ भनेपछि त्यो रेभेन्यू एक्सपेन्डिचर हो। मानौ इक्जाम्पलको लागि कुनै पनि फ्याक्ट्रीमा एउटा मसिन बिग्रियो, अब मसिन बिग्रेर तपाईँको त्यो रिपेयर गर्न आयो भने त्यही मसिन छ, त्यही क्वालिटी छ, त्यही क्वान्टिटी छ, केही पनि इम्प्रुभ भएको छैन। तर त्यो मसिन बिग्रियो, मानौ अब इम्प्रुभमेन्ट गर्यो, पहिला 100वटा युनिट बनाउँथ्यो भनेपछि अब 150 युनिट बनाउँछ भनेपछि इम्प्रुभमेन्ट भएको छ, त्यो क्यापिटल एक्सपेन्डिचर भइहाल्यो। त्यसरी बुझ्ने है। So acquire or improves non current assets earning capacity, benefits last more than 1 year, van purchase ₹4,50,000, जस्तै भ्यान पर्चेज गर्नुभयो भनेपछि त्यो तपाईँको क्यापिटल एक्सपेन्डिचर भइहाल्यो, एक वर्षभन्दा बढी चलाउनुहुन्छ नि त तपाईँले होइन। बिल्डिङ एक्सटेन्सन, बिल्डिङ एक्सटेन्सन भनेको एक तलाको बिल्डिङ थियो, 1.5 तलाको बनाउनु भयो भनेपछि क्यापिटल एक्सपेन्डिचर इम्प्रुभमेन्ट भएको छ नि त, तपाईँको क्यापासिटी इन्क्रिज गरेको छ। ओके, त्यसपछि legal fees on buying premises, कुनै पनि लिगल फिज छ जुन तपाईँले प्रिमाइसेस बाई गर्नको लागि, नन करेन्ट एसेट्स बाई गर्नको लागि गर्नुभएको छ भनेपछि त्यो क्यापिटल एक्सपेन्डिचर हो। ओके, यो कुरा तपाईँले बुझ्नुहोस्।
यो एमसिक्यूमा तपाईँलाई सोध्न सक्छ लिगल फिजको कुरा। Okay, legal fees on buying premises भनेको क्यापिटल एक्सपेन्डिचरमा जान्छ, एमसिक्यूमा तपाईँलाई सोध्न सक्छ। ओके, एमसिक्यू सोध्न सक्छ है। ओके, त्यसपछि अगाडि मसिन इन्स्टलेसन कस्ट पनि तपाईँको केमा जान्छ त? क्यापिटल एक्सपेन्डिचरमा जान्छ है। त्यसपछि कुनै पनि machine installation cost, setup कस्टहरू भनेको जस्तै कुनै पनि मसिन तपाईँले किन्नुभयो, त्यो मसिनलाई युज गरेसम्म है, युजमा ल्याएसम्म जति पनि कस्ट छ नि त्यो सबै तपाईँको क्यापिटल एक्सपेन्डिचरमा जान्छ। मानौ इक्जाम्पलको लागि तपाईँले युएसबाट एउटा मसिन मगाउनु भएको छ, त्यो मसिन ल्याएर नेपालमा डेलिभरी चार्जेस यताउता सबै गरेर सेटअप गराएर इन्स्टलेसन गराएर तपाईँको 2 करोडमा सबै थोक भएको छ। अब युज गर्ने भयो भनेपछि त्यो 2 करोड सबै क्यापिटल एक्सपेन्डिचरमा जान्छ। Yes, until ready to use, एकदम सही भन्नुभयो है। ओके, त्यसपछि रेभेन्यू एक्सपेन्डिचरको कुरा गरौँ। यो सिधै जान्छ तपाईँको statement of profit and loss अकाउन्टको debit साइडमा जान्छ। रेभेन्यू एक्सपेन्डिचर हाम्रो एक्सपेन्सेस हो है। त्यसपछि डे टु डे रनिङ हुनुपर्ने हो, तपाईँको लङ टर्म बेनिफिट हुँदैन यसको, एक वर्षमै तपाईँले बेनिफिट युज गरिसक्नुहुन्छ। Okay, so benefit within accounting period, एक वर्ष या अकाउन्टिङ पिरियड भनेको तलमाथि पनि हुनसक्छ। अकाउन्टिङ पिरियड हामीले डिस्कसन गरेको छौँ। अकाउन्टिङ पिरियड भनेको जुन वर्षको तपाईँले अकाउन्टिङ क्यालकुलेट गरिराख्नु भएको छ जुन पिरियडको है, एक दुई महिना तलमाथि पनि हुनसक्छ। त्यसपछि एनुअल इन्सुरेन्स प्रिमाइसेस भनेको इन्सुरेन्स जुन तपाईँले एनुअली तिर्नुहुन्छ त्यो एक वर्षमा एक्सपायर भइहाल्छ, त्यही भएर revenue expenditure. Repair of window फेरि एक्सपायर भइहाल्छ, revenue expenditure. Annual painting of factory, annual painting छ, हरेक वर्ष गर्नु पर्यो, एक वर्षमा एक्सपायर भइहाल्छ, रेभेन्यू एक्सपेन्डिचर। मन्थली वेजेस तपाईँको एक महिनाकै छ भनेपछि रेभेन्यू एक्सपेन्डिचर। ओके, सो त्यो कुरा हो। त्यसपछि तपाईँको ट्र्याप कहाँ कहाँ ट्र्यापमा पार्न सक्छ यो हेर्नुहोस् है। ओके, रिपेयर्स भर्सेस इम्प्रुभमेन्टमा तपाईँलाई एक्जाममा कहाँ कहाँ झुक्क्याउन सकिन्छ। So repairing roof, repairing roof भनेको तपाईँको रेभेन्यू रिस्टोर ओरिजिनल। यदि तपाईँको ओरिजिनल नै रिस्टोर गरिरहेको छ, यदि तपाईँको रुफ छानामा केही भएको छ त्यसलाई रिपेयर चाहिएको छ, यदि ओरिजिनली नै पहिला जस्तो थियो त्यस्तै बनाइदिएको छ भनेपछि त्यो के भयो त? रेभेन्यू एक्सपेन्डिचर भयो। Okay, so revenue restores original. Okay, original जस्तो थियो त्यस्तै बनाइदियो भनेपछि त्यो के भयो त? रेभेन्यू एक्सपेन्डिचर भयो। र एक्सटेन्डिङ रुफ, हल्का बढाइदियो, हल्का क्यापेसिटी बढाइदियो, त्यसले गर्दाखेरि तपाईँलाई फाइदा भइहाल्यो हल्का है, पहिलाभन्दा बेटर भयो, फाइदा भयो। सो क्यापिटल, त्यसलाई भन्छ इम्प्रुभ्स अर्निङ क्यापेसिटी। कुरा बुझ्नुभयो? सो त्यही भएर रिपेयर मात्रै गरेको छ भनेपछि रेभेन्यू एक्सपेन्डिचर, एक्सटेन्ड गरेको छ क्यापिटल एक्सपेन्डिचर। ओके, एउटै कुरामा दुईटा कुरा हुन सक्छ। ओके, कन्फ्युजन यहाँ तपाईँलाई ट्र्यापमा पारिदिन सक्छ। की टेस्ट भनेको is it better than before है, हामीले के सोध्ने हो त? के यो पहिलाभन्दा बेटर छ, के यो पहिलाभन्दा बेटर भन्नाले के इम्प्रुभ गरिरहेको छ, हामीलाई कमाउन सक्ने क्षमता बढिदिरहेको छ। ओके, त्यो केसमा so is it better than before or just back to how it was. Okay, so त्यो कुरा अब बेटर भन्नाले लुक्समा मात्र होइन के है, पेन्ट यस्तो थियो पहिलाभन्दा बेटर पेन्ट छ, हो राम्रो छ, त्यसले गर्दा फेरि अर्को वर्ष गर्नुहुन्छ भनेपछि त्यो बेटरमा होइन कि हामीलाई बढी पैसा कमाएर दिन्छ। ओके, सो त्यो कन्टेक्समा legal fees on assets purchase भनेको यो कुरा घरिघरि म भन्दैछु, तपाईँले एमसिक्यूमा सोध्न सक्छ। लिगल नसोधे पनि यतिचोटि भन्दैछु, तपाईँले सोध्यो हाल्यो नि स्ट्राइक भइहाल्छ। Okay, so legal fees on assets purchase भनेको क्यापिटल एक्सपेन्डिचर हुन्छ। Assets purchase capital expenditure, legal fees. Okay, annual painting भनेको रेभेन्यू एक्सपेन्डिचर हुन्छ। ओके, एनुअल पेन्टिङ, कुरा बुझ्नुभयो। त्यसपछि अकाउन्टिङ कन्सेप्ट के के हुन्छ त? अकाउन्टिङ कन्सेप्टहरू हेर्नुहोस् है। गोइङ कन्सर्न, गोइङ कन्सर्न भनेको बिजनेस भनेको लगातार चलिरहेको हुन्छ, हामीले बन्द गर्दैनौँ कमिङ इयर्समा होइन। हामीले के अज्युम गर्छौँ त यो बिजनेस भनेको लङ टर्मको लागि छ, त्यही हो। So business will keep operating, not about to close. Okay, so practical effect भनेको के हुन्छ त? एसेट्स एज हिस्टोरिकल कस्ट लिन्छौँ हामीले, यो एसेट्सलाई लिक्विडेसन भ्यालुमा लिँदैनौँ है। तपाईँको एउटा कुरा के बुझ्नुहोस् भनेपछि सर कुनै पनि बिजनेसलाई गोइङ कन्सर्न हामीले किन लग्छौँ, किन मान्छौँ त त्यसरी? जस्तै कुनै पनि बिजनेस गोइङ कन्सर्नमा नमानेन भने चाहिँ त्यो बिजनेसको जति पनि सम्पत्ति छ, जति पनि एसेट्स छ, त्यो लिक्विडेसन भ्यालुमा हामीले भ्यालु गर्नुपर्ने हुन्छ यदि त्यस्तो मानेन भने चाहिँ है। सर लिक्विडेसन भ्यालु भनेको के हो त? जस्तै आज मानौ हामीले त्यस्तो मानेन, त्यसो भए भोलि नै त्यो यो बिजनेस क्लोज हुन सक्छ। त्यसो भए हामीले ब्यालेन्स सिट बनाउँदाखेरि हामीले कुनै पनि प्लान्ट एन्ड मसिनरी छ, जेनरली के गर्छौँ त गोइङ कन्सर्नमा मान्यो भने जतिमा किनेको छौँ त्यो अनुसार भ्यालु कन्टिन्यू गरिरहेको हुन्छौँ डिप्रेसिएसन घटाएर। तर हामीले भोलिकै दिनमा बन्द गर्ने पनि त्यो सोच राखेको छौँ, बन्द पनि हुन सक्छ भनेर राखेको छौँ भनेपछि त गोइङ कन्सर्नमा विश्वास गरेको छैन भनेपछि त यो प्लान्ट एन्ड मसिनरीको त लिक्विडेटेड भ्यालु हामीलाई चाहियो, किनकि भोलि कतिमा बेच्न सक्छ त्यो पो हो त यो भ्यालु भनेको। ओके, सो त्यही भएर हामीले हरेक बिजनेसलाई के गर्छौँ त? गोइङ कन्सर्नमा मान्छौँ। जो सर्ट टर्मको लागि बिजनेस छ त्यो भनेको तपाईँको नन गोइङ कन्सर्न हुन्छ र त्यसको भ्यालुएसन भनेको, एसेट्सको भ्यालुएसन भनेको लिक्विडेसन भ्यालुमा जोड्नु पर्ने हुन्छ। के कुरा क्लियर छ गोइङ कन्सर्न किन मान्छ भनेर? ओके, पहिला भए पनि नभए पनि अहिले क्लियर छ। यो कारण हो कि मेन कारण भनेको ब्यालेन्स सिटमा हामीले जेनरली पहिला जतिमा मसिनरीहरू पर्चेज गरेको छौँ त्यो कस्टहरू देखाइरहेको हुन्छौँ। त्यो के को किन हो त? गोइङ कन्सर्नको बेसिसमा, किनकि यो बिजनेस भनेको लगातार चल्छ, बेच्नको लागि होइन यो बिजनेस या बन्द गर्नको लागि होइन। सो त्यही भएर तपाईँको बुक भ्यालुमा जान्छ, त्यो पर्चेजिङ कस्टमा जान्छ डेप्रिसिएसन घटाएर। त्यो कारण हो के गोइङ कन्सर्नमा मान्ने भनेको। नत्र कतिलाई लजिक नै थाहा हुँदैन किन गोइङ कन्सर्न, गोइङ कन्सर्न चले मानिहाल्छु गोइङ कन्सर्न, यो लजिक हो के। यदि भोलि नै बिजनेस बन्द भइहाल्यो भने त त्यसको एसेट्स कस्टमा त लिन मिलेन नि त, लिक्विडेसन भ्यालुमा लिन पर्यो। सो त्यो हो है। ओके, सो त्यसरी सो गोइङ कन्सर्न त्यो कारण हो। त्यसपछि accrual matching concept. Accrual matching concept भनेको के हो त? Record in periods it relates. जुन पिरियडको छ त्यो पिरियड्समा हामीले राख्नुपर्ने हुन्छ। यो वर्षको एक्सपेन्सेस छ, यही वर्षमा हामीले घटाउनु पर्ने हुन्छ, चाहे पैसा तिरेको होस् नतिरेको होस्। Okay, so accrual matching concept भनेको record in period it relates to not when cash moves है। So create debtors, creditors, prepayment, accruals भनेको ओके, सो त्यो कुरा हो है। सो त्यसपछि तपाईँको प्रुडेन्स है। प्रुडेन्स भनेको don't over state. प्रुडेन्स भनेको कस्तो भनेपछि तपाईँले प्रफिटलाई ओभर स्टेट गर्न भएन, लसलाई अन्डर स्टेट गर्न भएन। सो त्यो कुरा ओभर स्टेट अन्डर स्टेट भनेको के हो? प्रफिट जति छ त्योभन्दा बढी देखाउन भएन। ओके, भन्नाले त्यो र लस जति छ त्योभन्दा कम देखाउन भएन। सो त्यो कुरा हो। So don't overstate assets or profit, anticipate losses earlier. जस्तै एन्टिसिपेट लसेस अर्लियर भनेको कस्तो भनेपछि कुनै पनि एक्सपेक्टेड प्रफिट हुन लागेको छ त्यसलाई हामीले रेकर्ड गर्दैनौँ है, तर एक्सपेक्टेड लस हुन लागेको छ भनेपछि त्यसलाई हामीले रेकर्ड गर्छौँ। किन? किनकि यसमा इन्भेस्टरहरूले डिसिजन लिन सक्छ नि त, तपाईँको बिजनेस कतातिर जान सक्छ। अहिले पास्टमा के भएको छ त्यो होइन, फ्युचरमा कतातिर जान सक्छ त्यो एनालाइसिस गर्छ नि त। पास्टमा त जस्तो सुकै होस्, फ्युचरमा कहाँ जान सक्छ त्यो अनुसार डिसिजन लिने हो। सो त्यही भएर तपाईँको प्रफिट भनेको तपाईँको एक्सपेक्टेड प्रफिट छ, प्रफिट त भएको छैन भनेपछि रेकर्ड नगर्नुहोस्, तर एक्सपेक्टेड लस छ, लस हुन सक्छ, ए रेकर्ड गर्नुहोस् त, भोलिको दिनमा तपाईँको यो लस हुन सक्छ, रेकर्ड गर्नुहोस्। ओके, सो एक्सपेक्टेड लस जहिले पनि हामीले रेकर्ड गर्छौँ। त्यो भनेको के को लागि हो त? प्रुडेन्स हो। यो एमसिक्यू तपाईँलाई आउन सक्छ है, प्रुडेन्सको, मेटेरियालिटीको। ओके, तपाईँलाई एकुरल्स, म्याचिङ कन्सेप्ट, प्रुडेन्सको यो दुईटा डिफरेन्स बुझ्नुहोस् है तपाईँले। यो दुवै एमसिक्यू टेस्ट गरिदिन सक्छ तपाईँलाई। ओके, साँच्चीकै टेस्ट गरिदिन सक्छ। सो त्यही भएर प्रुडेन्स भनेको कस्तो हो भनेपछि म घरिघरि भन्दैछु, प्रफिट भनेको ओभर स्टेट गर्नु हुँदैन, एक्सपेक्टेड लस छ भनेपछि हामीले अहिले नै रेकर्ड गरिसक्नुपर्छ। ओके, त्यो हो prudence. Okay, over state under state गर्नु हुँदैन, एक्सपेक्टेड लस छ रेकर्ड गरिसक्नुपर्छ। रिजन के हो त? Write off doubtful debts, provide for losses promptly. Okay, यो भनेको प्रुडेन्स हो है। र अर्को एकुरल्स र म्याचिङ कन्सेप्ट भनेको जुन वर्षको छ त्यही वर्ष तपाईँले राख्नुपर्ने हुन्छ। ओके, जस्तै प्रिपेमेन्ट छ, अर्को वर्षको लागि दिनुभएको छ, क्यास त अहिले दिइसक्नुभयो तर अहिले रेकर्ड हुँदैन, अर्को वर्षको एक्सपेन्सेसमा रेकर्ड हुन्छ। ओके, सो त्यो कुरा हो। सो यो दुवैको डिफरेन्स मजाले बुझ्नु होला है, एमसिक्यूमा सोध्न सक्छ। कन्सिस्टेन्सी, कन्सिस्टेन्सी भनेको युज the same policy. जस्तै यसको तपाईँले नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड 8ले के भन्छ त होइन, तपाईँहरूको सिलेबसमा छैन, नेक्स्ट एप्लिकेसन लेभलमा छ। एनएस 8ले के भन्छ? एनएस 8ले तपाईँको अकाउन्टिङ पोलिसी, इस्टिमेट र इररको कुरा गर्छ है। सो अकाउन्टिङ पोलिसी एकचोटि तपाईँले जुन अप्लाई गरिसक्नु भएको छ त्यो भनेको हरेक वर्ष अप्लाई गर्नुपर्छ, कन्सिस्टेन्ट हुनुपर्छ। सर किन कन्सिस्टेन्ट हुनुपर्छ? हामीले चेन्ज गर्न त मिलिहाल्छ, होइन, चेन्ज गर्न किन मिल्दैन? किनकि तपाईँले यो वर्ष जुन डेप्रिसिएसन त मानौ दुईटा मेथड छ डेप्रिसिएसनको, स्ट्रेट लाइन बेसिस छ, एउटा रिड्युसिङ ब्यालेन्स मेथड छ। यो वर्ष तपाईँले स्ट्रेट के अरे स्ट्रेट लाइन मेथड लगाइदिनु भयो है, अर्को वर्ष तपाईँले रिड्युसिङ ब्यालेन्स मेथड लगाइदिनु भयो डेप्रिसिएसन क्यालकुलेट गर्नको लागि, अमाउन्ट त दुवैको फरक फरक भइहाल्छ। सो त्यही भएर तपाईँको कम्पेयर गर्न सकिँदैन, अर्को वर्षको र यो वर्षको कम्पेयर गर्न सकिँदैन। सो त्यही भएर जुन पोलिसी तपाईँले लगाउनु भएको छ हरेक वर्ष त्यही पोलिसी तपाईँले कन्टिन्यू गरिराख्नुपर्छ। ओके, सो त्यो कुरा हो। सो कन्सिस्टेन्सी हुनुपर्छ। यदि तपाईँको कन्सिस्टेन्सी भएन भने के हुन्छ सर? यदि फेर्नु पर्यो भने त्यो तपाईँको जेनरली फेर्न मिल्दैन। यदि त्यस्तै फेर्नु पर्यो भने कि त रिजन दिनु पर्यो कि होइन, मेरो बेटर प्रेजेन्टेसन, योहरू तपाईँलाई चाहिएको छैन, छोडिदिनुहोस् है। ओके, त्यति धेरै दिमाग नलगाउँ। यो नेक्स्ट होइन त, कन्सिस्टेन्ट हुनुपर्छ। यो सर के फेर्न मिल्छ है, तर रेट्रोस्पेक्टिभ इफेक्टमा फेर्न मिल्छ। अहिले फेर्नु भयो भने फेरि सुरुदेखि तपाईँले अमाउन्टहरू चेन्ज गर्नुपर्ने हुन्छ। ओके, भन्नाले अब पहिला स्ट्रेट लाइन मेथड थियो, अब रिड्युसिङ ब्यालेन्स लगाउनु भएको छ भने ओके, यस, ठिक छ है, सेकेन्ड लेभलमा। सो कन्सिस्टेन्सी तपाईँको फलो गर्नुपर्छ। Only signature items need separate disclosures. Okay, ए अर्कोमा, ए सरी सरी, यहाँ माथि छ comparable financial statement over time. Okay, किनकि फाइनेन्सियल स्टेटमेन्ट भनेको कम्पेरेबल गर्नुपर्छ, सो त्यही भएर हामीले कन्सिस्टेन्सी मेथड लगाउँछौँ है। त्यसपछि मेटेरियालिटीको कुरा गरौँ। मेटेरियालिटी भनेको के हो त? कुनै पनि यस्तो मेटेरियल आइटम छ, इम्पोर्टेन्ट आइटम छ, जसले गर्दाखेरि डिसिजनमा इम्प्याक्ट पर्न सक्छ, त्यो भनेको हामीले सेपरेटली डिस्क्लोज गर्नुपर्छ, छुट्टै देखाउनु पर्ने हुन्छ। ओके, त्यो हो मेटेरियालिटी भनेको। Disclose anything that could influence users decision. Okay, यति अमाउन्टको छ कि त्यो युजरले हेर्ने बित्तिकै त्यसको डिसिजन चेन्ज हुन सक्छ भनेपछि त्यो मेटेरियालिटीको कन्सेप्ट भयो। Only significant items need separate disclosure. यदि इम्पोर्टेन्ट छ, सेपरेटली तपाईँले डिस्क्लोज गर्नुहोस्। ओके, त्यो हो। त्यसपछि न्युट्रलिटी। न्युट्रलिटी भनेको के हो त? तपाईँले न्युट्रल बस्नुपर्छ के, जस्तै बायसभन्दा फ्री बस्नु पर्यो है, बायस हुनु भएन, न्युट्रल हुनु पर्यो तपाईँ है। So free from bias, present objectively. Okay, so no selective disclosure to mislead users. जस्तै कुनै पनि यस्तो जानी जानी यस्तो इन्फर्मेसन नदेखाउने कि त्यसले गर्दाखेरि युजरलाई मिसलिड होस्। ओके, जुन कुरा स्योर छैन होइन, त्यो कुरा हामीले देखाउँदैनौँ, या जुन कुराले कसैको डिसिजन नेगेटिभ वेमा या अर्को वेमा इम्प्याक्ट पर्न सक्छ र त्यो डिसिजन भएको छैन भनेपछि त्यस्तो कुरा नदेखाउने, बायस कुराहरू नदेखाउने। ओके, सो त्यो कुरा हो। सो हामीले बायस छोडेर बस्नुपर्छ, न्युट्रल बस्नुपर्छ। ओके, जस्तो छ त्यस्तै देखाउनु पर्ने हुन्छ, न हल्का मेकअप गर्नु पर्ने, यस फेथफुल हुनु पर्यो, मेकअप पनि चाहिएन होइन, एकदम फोहोर बसेर पनि होइन, जस्तो छ त्यस्तै। ओके, सो त्यो कुरा हो। त्यसपछि historical cost, records at original cost at time of transaction. जति पनि ट्रान्जेक्सन भएको टाइम हुन्छ त्यो हामीले ओरिजिनल कस्टमा रेकर्ड गर्छौँ। Assets value not updated from market changes. Okay, तपाईँले मानौ कुनै पनि फर्निचर किन्नु भएको छ, त्यसको 1 लाखमा किन्नु भएको छ, अब त्यो फर्निचरको भ्यालु 5 लाख भइसक्यो भनेपछि हामीले 1 लाखमै देखाउँछौँ नि त। सो त्यो हो कुरा भनेको। ओके, हिस्टोरिकल कस्ट। त्यसपछि हेर्नुहोस् है, most tested MCQ path भनेको यहाँ हेर्नुहोस् है, assets and profit not over stated. यदि तपाईँले एमसिक्यूमा सोध्यो भने एसेट्स र प्रफिट भनेको ओभर स्टेट गर्नु हुँदैन, त्यो कुन कन्सेप्ट हो? प्रुडेन्स कन्सेप्ट हो। ओके, फ्री फ्रम बायस छ, न्युट्रालिटी कन्सेप्ट हो। ओके, यस्तो एमसिक्यूमा तपाईँले टेस्ट गर्न सक्छ। ओके, त्यो कुरा हो। त्यसपछि prudence is equal to caution, neutrality भनेको नो बायस, अलवेज डिफरेन्स है। प्रुडेन्स भनेको न्युट्रालिटी चाहिँ होइन, यो कुरा चाहिँ तपाईँले बुझ्नु होला। Okay, prudence is equal to के न्युट्रालिटी हो? होइन। ओके, प्रुडेन्स भनेको के हो त? तपाईँको कसन हो, हामीले बुझेर हिँड्नुपर्छ, के लस छ भनेपछि घटाइदिनुपर्छ, प्रफिट ओभर स्टेट गर्नु हुँदैन है। न्युट्रालिटी भनेको के हो त? नो बायस, बायस गर्नु हुँदैन। अर्को कुरा आइक्यानले भनेको प्रिन्सिपल बेस्ड हुन्छ, आइक्यानले जहिले पनि प्रिन्सिपल बेस्ड फलो गर्छ, पब्लिक सेक्टरले तपाईँको क्यास बेसिसमा फलो गर्छ, कुनै पनि प्राइभेट सेक्टर छ भनेपछि एकुरल बेसिसमा फलो गर्छ एकाउन्टिङ भनेको। ओके, जहिले पनि तपाईँको योहरू भनेको फरक हुन्छ है। सो त्यसपछि अब codes of ethics, 5 fundamental principles होइन, 5 फन्डामेन्टल प्रिन्सिपल्समा एउटा एमसिक्यू तपाईँले टेस्ट गरिदिन सक्छ है। एउटा एमसिक्यू इम्पोर्टेन्ट छ 5 फन्डामेन्टल प्रिन्सिपल्समा। एमसिक्यू किन इम्पोर्टेन्ट छ? तपाईँलाई सोधिदिन सक्छ कि यो मध्ये कुन चाहिँ फन्डामेन्टल प्रिन्सिपल्स अफ अकाउन्टिङ होइन या इएसबिए कोड अफ इथिक्स होइन भनेर, फन्डामेन्टल कुन चाहिँ फन्डामेन्टल प्रिन्सिपल र इएसबिए कोड अफ इथिक्स होइन भनेर है। सो तपाईँले त्यसमा के राख्ने हो त? के राख्ने हो थाहा छ तपाईँहरूलाई? थाहा छ के चाहिँ? जस्तै integrity, objectivity, confidentiality, professional competence and due care, professional behaviour छ। के छैन यसमा? इन्डिपेन्डेन्स। ओके, सो त्यही भएर तपाईँले त्यो एमसिक्यूमा सोधिदिन सक्छ। यहाँ हेर्नुहोस् है, तपाईँको code of IESBA code of ethics 5 fundamental principles भनेको के के हो त? एउटा त इन्टिग्रिटी भइहाल्यो है, अर्को इन्टिग्रिटी, अब्जेक्टिभिटी, तपाईँको कन्फिडेन्सियालिटी। इन्टिग्रिटी भनेको के हो त? तपाईँ इन्टिग्रिटी भनेको के हो? अनेस्ट एन्ड स्ट्रेट फरवर्ड हुनु पर्यो इन अल प्रोफेसनल रिलेसनसिप है। इन्टिग्रिटी तपाईँ अनेस्ट हुनु पर्यो, स्ट्रेट फरवर्ड हुनु पर्यो, झुक्क्याएर घुमाएर त्यस्तो कुरा गर्न भएन। ओके, इन्टिग्रिटी। अब्जेक्टिभिटी भनेको नो बायस कन्फ्लिक्ट, of interest, okay. कुनै पनि त्यस्तो बायस र कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन भएन। कन्फिडेन्सियालिटी भनेको तपाईँले सेक्रेट मेन्टेन गरेर राख्नु पर्यो कुनै पनि कन्फिडेन्सियल इन्फर्मेसन छ भनेपछि। Don't disclose client information without authority. अर्को professional competence and due care भनेको मेन्टेन स्किल्स एन्ड के अरे डिलिजेन्टली, ओके, एक्ट डिलिजेन्टली। त्यसपछि professional behaviour, professional behaviour comply with laws, uphold the professions, okay, professional बिहेभियरमा हुनु पर्यो। सो यो पाँचवटा तपाईँको फन्डामेन्टल प्रिन्सिपल्स हो है। तपाईँले अर्को कुरा एमसिक्यूमा के सोधिदिन सक्छ, यो पाँचवटा मध्ये कुनै तिनवटा दिन सक्छ र एउटा तपाईँको इन्डिपेन्डेन्स दिन सक्छ है, र भन्न सक्छ कि कुन चाहिँ तपाईँको फन्डामेन्टल प्रिन्सिपल अफ तपाईँको कोड अफ एथिक्स होइन भनेर। सो त्यसमा चाहिँ तपाईँले इन्डिपेन्डेन्स चुज गर्नुपर्ने हुन्छ। हेर्दाखेरि सबै फन्डामेन्टल प्रिन्सिपल जस्तो लाग्छ, ओके, तर इन्डिपेन्डेन्स भनेको हुँदैन, त्यो कुरा याद राख्नुहोस्। म किन यो कुरा हेर्दैछु भन्दैछु भनेपछि तपाईँलाई त्यो सम्झियोस् के, ठ्याक्क क्याप्चर गर्नुहोस्, ओके। अब तपाईँले रिभिजन नगरे पनि इक्जाममा यस्तो क्वेसन आयो भने क्याप्चर गरिहाल्नुहुन्छ तपाईँले, ए सरले भन्नुभएको थियो सुनेको छु मैले, ठ्याक्क लेखिहाल्नुहुन्छ तपाईँले, okay. So most tested point भनेको से it out loud. So यहाँ independence is not one of the fundamental principles, okay. So mimic भनेको इन्टिग्रिटी, अब्जेक्टिभिटी, कन्फिडेन्सियालिटी, ओके, यो ड्यु केयर भइहाल्यो है, प्रोफेसनल एन्ड ड्यु केयर। त्यसपछि तपाईँको यता प्रोफेसनल बिहेभियर भयो पिबी है। त्यसपछि हेर्नुहोस् है, रुल्स बेस्ड प्रिन्सिपल बेस्ड, के अरे एकदमै ध्यान दिएर सुन्नुहोस् है। Rules based versus principle based code contents. Rules based भनेको कस्तो छ, प्रिन्सिपल बेस्ड भनेको कस्तो छ। जस्तै specific rules to follow exact. Rules based भनेको के हो त, एक्ज्याक्टली हरेक रुल्स जस्तो छ त्यस्तै फलो गर्नुपर्ने हुन्छ, ओके। रुल्स बेस्ड भनेको त्यो हो, जे रुल्स छ, जे नियम कानुन छ एक्ज्याक्टली त्यस्तै फलो गर्नुपर्ने हुन्छ, ओके। रुल्स बेस्ड त्यस्तो हुन्छ। प्रिन्सिपल बेस्ड भनेको कस्तो हुन्छ, एउटा ब्रोड प्रिन्सिपल्स हुन्छ requiring professional judgement. Principle based भनेको हाम्रो जजमेन्ट अनुसार, जस्तै मानौ फुटबलमा नियम कानुनहरू छ, जे नियम कानुन छ त्यो लाइनबाट बाहिर गयो भने आउट भनेपछि आउट है, ओके। त्यही भएर यो पोलबाट छिर्यो भने गोल भनेपछि गोल, ओके। त्यसमा हामीले जजमेन्ट गर्दैनौँ, त्यो भनेको एक्ज्याक्टली रुल्स हो। जस्तै क्रिकेट फुटबलहरूमा भयो, एक्ज्याक्टली रुल्स हो, जस्तो छ त्यस्तै फलो गर्नुपर्ने हुन्छ, हाम्रो जजमेन्ट त्यसमा छिराउन मिल्दैन। तर प्रिन्सिपल बेसमा कस्तो हुन्छ, हामीले आफ्नो जजमेन्ट छिराउन मिल्छ, ओके। हामीले आफ्नो सोचेर विचार गरेर ल यो चाहिँ हुनु पर्यो, यो चाहिँ राइट डिसिजन हो है, त्यसरी हामीले जजमेन्ट गर्न सक्छौँ, त्यो प्रिन्सिपल बेस्ड भनेको, okay. So broad principle requiring professional judgement भयो। त्यसपछि accountant must comply with each specific rules है। त्यसपछि identity, evaluate and address threats to principle भइहाल्यो है। त्यसपछि तपाईँको आइक्यान युजेस नो होइन, आइक्यानले जहिले पनि प्रिन्सिपल बेस फलो गर्छ, यो कुरा बुझ्नु होला है। त्यसपछि Nepal specific rules, specific rules भनेको के छ त, पब्लिक सेक्टर छ भनेपछि क्यास बेसिस अफ अकाउन्टिङ, कुनै पनि पब्लिक सेक्टरको अकाउन्टिङ गरिराख्नु भएको छ भने त्यो क्यास बेसिस तिनीहरूले फलो गर्छ। प्राइभेट सेक्टर छ भनेपछि एकुरल बेसिसमा गर्छ। आइक्यानले के भन्छ, प्रिन्सिपल बेसिसमा तपाईँले फलो गर्नुहोस् भनेर है। So public sector cash basis of accounting, private sector तपाईँको बेस्ड अन आइएफआरएस एनएफआरएस भनेको एकुरल बेसिस भइहाल्यो। आइक्यान एथिक्स भनेको प्रिन्सिपल बेस्ड भइहाल्यो। कम्पनीज एक्ट भनेको 2063 अनुसार है। त्यसपछि not एकुरल, यहाँ हेर्नुहोस् है, यो तपाईँको पब्लिक सेक्टर भनेको not accruals, not NFRS, okay, unique to Nepal. Public sector भनेको क्यास बेसिसमै फलो गर्छ, ओके, नेपालमा चाहिँ त्यो कुरा हो। सो एमसिक्यू टेस्ट गरिदिन सक्छ। प्राइभेट सेक्टर भनेको एकुरल बेसिसमा फलो गर्छ एनएफआरएस अनुसार होइन। एनएफआरएसले के भन्छ, एनएफआरएसले कहाँबाट लिएको छ, आइएफआरएसबाट लिएको छ। एनएफआरएसले भन्छ एकुरल बेसिस फलो गर्नुहोस्। आइक्यानले के भन्छ त होइन, प्रिन्सिपल बेसिस फलो गर्नुहोस्, not rule based, okay, directly tested in MCQ है। सो आइक्यानले कस्तो फलो गर्छ, प्रिन्सिपल बेसिस फलो गर्छ, यो तपाईँलाई सोधिदिन सक्छ, ओके। सो कम्पनीज एक्ट भनेको 2063, companies law not accounting standards, okay. Company एक्टले company ल अनुसार फलो गर्छ है, त्यो हो। त्यसपछि के डेफिनेसन है। सो गोइङ कन्सर्न भनेको directors do not intend to liquidate or cease trading in the foreseeable future, going concern भइहाल्यो। नन करेन्ट एसेट्स भनेको held and use for period exceeding 12 months होइन। नन करेन्ट एसेट्स 12 महिनाभन्दा बढी हामीले त्यसको युज गर्न सक्छौँ, बेनिफिट उठाउन सक्छौँ। So held and use for a period exceeding 12 months to generate income, not for resale, okay. Non current भनेको जहिले पनि हामीले रिसेलको लागि राखेको हुँदैनौँ, ओके। सो त्यो हो। त्यसपछि एकुरल बेसिस भनेको income and expenses recorded in the period they relate, okay, regardless of cash. Cash कहिले आएको छ कहिले गएको छ मतलब छैन। एकुरल भनेकै कहिलेको छ त, यो एक्सपेन्सेस कहिलेको छ, कुन वर्षमा रिलेट गर्दैछ, त्यसको हामीले राख्छौँ है त्यो कुरा। मेटेरियालिटी भनेको an item of material If omitting it could influence users economic decision. यदि त्यो मेटेरियल आइटम हामीले राखेन भने युजरले आफ्नो डिसिजन बदलिदिन सक्छ। ओके, सो त्यो कुरा हो मेटेरियालिटी भनेको है। त्यसपछि तपाईँको ओके जति पनि क्वेसन छ यो क्वेसनहरू मैले राखिदिएको छु, यो क्वेसनहरू हेर्नु होला। च्याप्टर नम्बर फर्स्टको चाहिँ यति हो कुरा, क्वेसन अहिले लास्टमा गरौँला है। च्याप्टर नम्बर फर्स्टको क्वेसन म गरिहाल्छु। त्यसपछि अब च्याप्टर नम्बर टूको कुरा गरौँ है। कि च्याप्टर नम्बर वानमा तपाईँको यति हो मेन मेन पोइन्ट भनेको, के बुझ्नुभयो सबैजनाले? मेन पोइन्ट भनेको यति हो सम्झिनु पर्ने कुरा भनेको है। क्वेसन पनि गर्छौँ च्याप्टर वानको, म तपाईँलाई देखाइदिन्छु। ओके, च्याप्टर टूको एकचोटि रिभाइज गरिहालौँ, त्यसपछि च्याप्टर वानको क्वेसन गर्छौँ। च्याप्टर टूको क्वेसन तपाईँहरूले गर्नुहोला, सकेसम्म म एकदम मजाले एक्सप्लेन गरिदिन्छु, तपाईँहरूले गर्नुहोला। ओके, तल दिएको छु म जति पनि क्वेसन छ, या तपाईँसँगै पनि छ क्वेसनहरू है। तल मैले एउटा एउटा रिजन पनि दिएको छु, मजाले एक्सप्लेन चाहिँ गरिदिन्छु म है। क्वेसन चाहिँ तपाईँहरूले गर्नुहोला। च्याप्टर वानको चाहिँ म गरिदिन्छु, च्याप्टर टूको पनि इजी छ, थोरै छ क्वेसन, त्यस्तो धेरै छैन। च्याप्टर टू कहाँ गयो? ओके, यहाँ छ है। च्याप्टर टूको अब स्टार्ट गरौँ है। 4:45मा क्लास छ। ओके, मेरो सकिहाल्छ एकछिनमा, आधै घन्टामा सकिहाल्छ। सो एकछिन रेस्ट पनि गरिहाल्नु होला है। भोलि चाहिँ हामीले 3 र 4 च्याप्टर गर्छौँ है, च्याप्टर 3 र 4। यो तपाईँको रिभिजन क्लास मलाई लाग्छ आज सक्यो भने तपाईँको दुईटा च्याप्टर सकिन्छ भनेपछि हाम्रो अब अकाउन्टिङ पार्ट त बाँकी छ नि। अब तपाईँको कति 3 देखि च्याप्टर 11 सम्म बाँकी छ भनेपछि त्यही 4 देखि 5 दिन लाग्छ है। ओके, सकिहाल्छ 4-5 दिनमा। सो आज बुधबार भयो, बिहिबार, शुक्रबार, शनिबार त लिँदैनौँ होला। सो सन्डे, मन्डे, ट्युसडे, ट्युसडेसम्म सकिन्छ, सकेसम्म मन्डेसम्म सकाइदिन्छु म है, तर ट्युसडेसम्म सकिन्छ यदि तपाईँको सकेन भने चाहिँ। ओके, सो हेरौँ अब। ओके, अब फ्युचरको त के हुन्छ के हुन्छ होइन कहिलेकाहीँ, सो त्यो हेरौँ है, सकेसम्म मन्डेसम्म सकाइदिन्छौँ। ल च्याप्टर 2 गरौँ, the accounting equation है। अकाउन्टिङ इक्वेसन भनेको हेर्नुहोस् है, तपाईँले यति कन्सेप्ट बुझ्नुहोस् भनेको assets is equal to capital plus liability हो। यसलाई हामीले उल्टो पारामा assets minus liability is equal to capital यसरी पनि प्रेजेन्ट गर्न सकियो, या net assets is equal to capital यसरी पनि प्रेजेन्ट गर्न सकियो। ओके, सो त्यही कुरा हो अकाउन्टिङ इक्वेसन। इक्वेसन भनेको assets is equal to capital plus liabilities, यही इक्वेसनमा तपाईँको पुरै अकाउन्टिङ छ होइन। ओके, मेन अकाउन्ट इक्वेसन त यही हो नि त। So the accounting equation must always balance होइन, assets is equal to capital plus liabilities, or rearrange गरेर assets minus liabilities is equal to capital पनि भन्न सकियो। जस्तै एसेट्स माइनस लाइबिलिटिज भनेको नेट एसेट्स भइहाल्यो, क्यापिटल भनेको क्यापिटल भइहाल्यो होइन। So closing capital is equal to opening capital plus additional capital plus profit minus drawing. Okay, जस्तै इयर एन्डको क्यापिटल तपाईँले क्यालकुलेट गर्नुहुन्छ भने कसरी क्यालकुलेट गर्नुहुन्छ त? पहिला त ओपनिङ क्यापिटल कति थियो होइन, सेयर होल्डरहरूको पैसा, एडिसनल क्यापिटल अझ सेयर होल्डरको पैसा यो वर्ष कति आयो, प्लस प्रफिट कति कमायो, माइनस ड्रइङ कति गर्यो, त्यो गरिदियो भने तपाईँको closing capital at the end of the इयरको capital कति छ त्यो आइहाल्छ। ओके, इक्वेसनहरू भनेको यसरी तपाईँले अगाडि पछाडि गर्न मिल्छ, त्यो कुरा हो। सो इम्पोर्टेन्ट छ यो च्याप्टर पनि, मेन कन्सेप्टहरू छ यो दुईटा च्याप्टरमा होइन। हामीले सर्टेन भन्नाले लिमिटेड कन्सेप्टहरू छ कि सर्टेन कन्सेप्टहरू हामीले बुझिहाल्यो भने धेरै गाह्रो छँदै छैन। ओके, एकदमै इजी छ यो दुवै च्याप्टर भनेको है, एकदमै इजी छ। तपाईँले आज नै सबै क्वेसन गर्न सकिहाल्नुहुन्छ है। जस्तै सुत्ने बेला आज आफैले सबै क्वेसन गर्नु होला, फटाफट सबै क्वेसन भइहाल्छ तपाईँको है। म ग्यारेन्टी दिँदैछु, नभयो भने चाहिँ एकचोटि भोलि मलाई सोधिहाल्नु होला, ओके सर यो चाहिँ बुझेन, यो बुझाइदिनुहोस् भनेर। ओके है, सो 3को डेफिनेसन है, र रटेर होइन बुझेर तपाईँको सकिहाल्नुहुन्छ। नहेर्नु होला, एन्सर नहेरेर तपाईँले आफ्नै मनले गर्नु होला, यो क्लासकै बेसिसमा गर्नु होला। म लगभग 90% स्योर छु गर्न सक्नुहुन्छ, अब 10% त यताउता राख्न सकिन्छ है। ओके, सो 3को डेफिनेसन्स, एसेट्सको डेफिनेसन्स, लाइबिलिटिजको डेफिनेसन, क्यापिटलको डेफिनेसन हामीले हेरौँ है। एसेट्स भनेको के हो त? पास्टमा हामीले यस्तो कुनै काम गरेको छौँ जसले गर्दाखेरि हामीसँग त्यो रिसोर्सेस छ, त्यसको बेनिफिट हामीले फ्युचरमा उठाउन सक्छ, त्यो एसेट्स हो। लाइबिलिटिज भनेको के हो त? पास्टमा यस्तै कुनै काम गरेको छौँ जसले गर्दाखेरि अहिले हामीलाई दायित्व भएको छ, अब्लिगेसन छ, जसले हामीलाई पे अफ भनेको भोलि हामीले पे अफ गर्नुपर्ने हुन्छ, हाम्रो इकोनोमिक रिसोर्स जान्छ भोलिको दिनमा। ओके, र क्यापिटल भनेको त इन्भेस्टमेन्ट भइहाल्यो होइन। सो त्यो कुरा हो।
सो अब त्यसै नै बुझ्नुहोस्, तपाईँले बुझिहाल्नुहुन्छ। एसेट्स भनेको ए प्रेजेन्ट इकोनोमिक रिसोर्स, तपाईँसँग अहिले त्यो इकोनोमिक रिसोर्स छ, a present economic resource controlled by the entity as a result of past event है, with potential to produce economic benefit, जसले तपाईँले फ्युचरमा बेनिफिट पुर्याउँछ, त्यही त हो नि। Okay, so with potential to produce economic benefit by the entity as a result of past event है। पास्टले गर्दाखेरि आज तपाईँसँग त्यो इकोनोमिक रिसोर्स छ जसले तपाईँले भोलिको दिनमा बेनिफिट पुर्याउँछ, त्यही हो सम्पत्ति भनेको, एसेट्स भनेको त्यही हो। लाइबिलिटिज है, पास्टले गर्दाखेरि तपाईँसँग त्यो अब्लिगेसन आएको छ, तपाईँमाथि त्यो अब्लिगेसन आएको छ जसले तपाईँले भोलिको दिनमा पे अफ गरेर सधाउनु पर्ने हुन्छ, त्यो हो लाइबिलिटी। लाइबिलिटी भनेको present obligation of the entity to transfer the economic resource as a result of past event है। इकोनोमिक रिसोर्स तपाईँले ट्रान्सफर गर्नुपर्छ, पास्टमा यस्तो कुनै काम गर्नुभएको छ, त्यो पास्टमा भन्नाले हिजैको दिन पनि हुनसक्छ। ओके, सो त्यो पास्ट भनेको एक वर्ष दुई वर्ष अगाडिको कुरा होइन, हिजैको कुरा या एक घन्टा अगाडिको कुरा हुनसक्छ। ओके, सो या एक मिनट अगाडिको कुरा हुनसक्छ। ओके, सो त्यो कुरा हो। फेरि होइन, पास्ट भन्नुभएको थियो एक वर्ष अगाडि दुई वर्ष अगाडिको कुरा होइन, पास्ट भनेको त भूतकाल भनेपछि एक मिनट पछाडिको पनि पास्ट इभेन्ट भइहाल्यो नि त। सो त्यो कुरा है। ओके, ठ्याक्क क्याप्चर गर्ने। ओके, जे छ त्यसमै नजाने होइन त्यसरी। त्यसपछि क्यापिटल इक्विटी भनेको the residual interest in assets after deducting all liability, जति पनि लाइबिलिटिजहरू छ त्यो डिडक्ट गरे तपाईँको जे आउँछ तपाईँको होइन, what the business owes back to the owner, अनरको के छ त त्यसमा है, त्यो बिजनेसमा अनरको के छ त, अनरलाई कति जान सक्छ, सो त्यो हो क्यापिटल भनेको है। अनरले जस्तै जति पैसा ल्याएको छ माइनस जति पैसा लगेको छ प्लस कुनै पनि प्रफिट कमाएको छ, सो त्यो कुराहरू भयो है। त्यसपछि र अर्को कुरा, ड्रइङ भनेको तपाईँको क्यासमा पनि हुन्छ, गुड्समा पनि हुन्छ। गुड्स भनेको कस्टमा हुन्छ है। जस्तै अनरले गुड्स लगेको छ भनेपछि कस्टमा लग्छ तिनीहरूले, त्यो पनि ड्रइङ हो। अनर्सले आफ्नो पर्सनल पर्पजको लागि गुड्स लगेको छ भनेपछि त्यो पनि ड्रइङमा एड हुन्छ। यो तपाईँको धेरैजनाको मिसकन्सेप्सन छ कि ड्रइङमा तपाईँको गुड्स जोड्दैन। ओके, तपाईँहरूले त्यस्तो नगर्नु होला। क्यास जति लगेको छ त्यो पनि जोड्नु होला, गुड्स जति लगेको छ त्यो पनि जोड्नु होला, गुड्स एट कस्ट जोड्नु होला। ओके, त्यसमा प्रफिट मार्जिनहरू नजोड्ने, गुड्स एट कस्ट जोड्ने। यस यस यस, एकदम सही है। सो त्यही भएर सो क्लासिफिकेसन अफ एसेट्स है, यहाँ हेर्नुहोस् features, non current assets, current assets भइहाल्यो। Held for non current assets भनेको त्यही मोर देन 12 मन्थ भइहाल्यो or more than one accounting period भइहाल्यो। करेन्ट एसेट्स भनेको within accounting period. So long term held for long term use more than one reporting period भइहाल्यो। करेन्ट एसेट्स भनेको short term converts to cash within 12 month भइहाल्यो है। त्यसपछि purpose to use in business not to sell to customer छैन। नन करेन्ट एसेट्स भनेको आफ्नो बिजनेसमा युज गर्ने हुन्छ, सेल गर्ने चाहिँ हुँदैन है। ओके, सो त्यो कुरा जस्तै इक्जाम्पलको लागि एउटै कार दुईटा कम्पनीको लागि छुट्टै छुट्टै हुन सक्छ। जस्तै एउटा डिलर छ है, कारको डिलर छ, त्यसको लागि त्यो कार भनेको करेन्ट एसेट्स हो किनकि त्यो बेच्नको लागि राखेको छ। तर मानौ अब के भन्छ एउटा डेलिभरी भ्यान छ होइन, त्यही भ्यान भनेको एउटा डेलिभरी कम्पनीको लागि त्यो नन करेन्ट एसेट्स हो किनकि more than one year use हुन्छ नि त, डेलिभरी गर्नको लागि युज भएको छ, सेल गर्नको लागि त राखेको छैन। सो त्यो कुरा त्यसको लागि नन करेन्ट एसेट्स हो, यसले बेच्नको लागि राखेको छ, यसको लागि करेन्ट एसेट्स हो। एउटै कुरा दुईटा कम्पनीको लागि छुट्टै छुट्टै हुन सक्छ। ओके, सो हामीले सामान हेरेर होइन, क्लासिफिकेसन के को पर्पजको लागि युज गरिरहेको छ त्यो हेरेर हामीले जज गर्छौँ बेसिकली, त्यो कुरा हो है। So purpose to use in a business not to sell to customers होइन, यो भनेको नन करेन्ट एसेट्स भयो। Will be sold or consumed or turn into cash, कि त बेचिन्छ कि त कन्ज्युम गरिन्छ एक वर्षमै, कि त क्यासमा कन्भर्ट गरिन्छ। ओके, त्यो भनेको करेन्ट एसेट्स भइहाल्यो। Measured at cost less accumulated depreciation, non current assets भनेको कस्ट माइनस एकुमुलेटेड डेप्रिसिएसन गरेर त्यसरी हामीले ब्यालेन्स सिटमा राख्छौँ होइन, क्यारिङ अमाउन्ट लग्छौँ। त्यसपछि lower of cost र net realizable value, current assets भनेको जहिले पनि लोवर अफ नेट रियलाइज के अरे कस्ट र नेट रियलाइजेबल भ्यालु त्यसरी हामीले रेकर्ड गर्छौँ होइन। करेन्ट एसेट्स भनेको कस्ट अर नेट रियलाइजेबल जति आइरहेको छ त्यो हामीले रेकर्ड गर्छौँ लोवर है। त्यसपछि example land and building, machinery, delivery vehicles, furnitures, त्यो कुरा भइहाल्यो। इन्भेन्ट्री, यता करेन्ट एसेट्सको inventories, trade receivables, prepayment, cash and ब्याङ्कहरू भइहाल्यो। ओके, त्यसपछि कार एन्ड भ्यानको यहाँ दिएको छु मैले। कार एट कार डिलरसिप भनेको करेन्ट एसेट्स हो, इन्भेन्ट्री हो किनकि बेच्नको लागि राखेको छ त्यसले होइन, बट टु सेल। त्यसपछि कार एट डेलिभरी कम्पनी भनेको नन करेन्ट एसेट्स हो है, but to use not the physical items. The purpose determines classification. Okay, के पर्पजको लागि राखेको छ त्यो अनुसार क्लासिफाई गर्नुपर्ने हुन्छ हामीले।
है। So classification of liabilities, non current liabilities more than 1 year, current liabilities less than 1 year है। So example, long term bank loan, 5 years mortgage, डिभेन्चर्सहरू भनेको लङ टर्म लाइबिलिटी हो, अलि टाइम पछि पेमेन्ट गर्नुपर्ने हुन्छ होइन। ट्र्याप के पार्न सक्छ त? अनर्स लोन टु बिजनेस भनेको के हो त? Non current liability, not capital. एउटा कुरा होइन, कुनै पनि अनरले बिजनेसलाई लोन दिएको छ भनेपछि, क्वेसनमा छ त्यस्तो भनेपछि त्यो भनेको नन करेन्ट लाइबिलिटी हो, क्यापिटलमा जोडिँदैन। अनर नै छ तर लोन दिएको छ भनेपछि त्यो नन करेन्ट लाइबिलिटी हो, त्यो अनरलाई रिपे गर्नुपर्ने हुन्छ, एज ए क्यापिटलमा हामीले जोड्न मिल्दैन। ओके, लोन दिएको छ भनेपछि त्यसमा त्यसले इन्ट्रेस्ट लिइरहेको होला। कुरा बुझिराख्नु भएको छ? सो त्यही भएर सर क्यापिटल या लोन एउटै कुरा हो, अनरले दिएको छ होइन, लोन दिएको छ भनेपछि त्यसमा त्यसले बिजनेसबाट इन्ट्रेस्ट लिइरहेको होला, क्यापिटल दिएको छ भने त्यसमा इन्ट्रेस्ट लिन पाउँदैन, त्यो कुरा हो। कुरा बुझ्नुभयो? सो त्यही भएर लोन र क्यापिटल फरक भइहाल्छ है। कुरा क्लियर छ तपाईँलाई? यस, सोधिदिन सक्छ है। सो त्यो कुरा एउटा एउटा कुरा क्लियर गरिदिउँ भनेर। त्यसपछि current more less than 1 year, trade payables, bank overdraft, accruals, annual loans, installation. Bank overdraft भनेको जहिले पनि तपाईँको के हुन्छ त? करेन्ट एसेट्स हुन्छ, किनकि ब्याङ्क ओभरड्राफ्ट भनेको यस्तो एमाउन्ट हुन्छ, ब्याङ्कले तपाईँलाई जहिले पनि सोधिदिन सक्छ पैसा हालिदिनुहोस् है, तपाईँको यति खातामा उधारो छ पैसा हालिदिनुहोस् भनेर। ओके, अन डिमान्ड तिनीहरूले माग्न सक्छ, त्यस्तो हो ब्याङ्क ओभरड्राफ्ट भनेको। ओके, सो ब्याङ्क ओभरड्राफ्ट भनेको अलवेज करेन्ट है, रिपेबल अन डिमान्ड। ओके, ब्याङ्कले डिमान्ड गर्यो रिपे गर्नुपर्ने हुन्छ तपाईँहरूले। ओके, सो त्यो कुरा हो। त्यसपछि हामीले यसो चेक गरौँ है, जस्तै तपाईँको होइन, how every transaction affects the equation, इक्वेसनलाई कसरी, अघिको इक्वेसन हामीले गरेको थियौँ नि त, assets is equal to capital plus liability, त्यो इक्वेसनमा कसरी फरक पार्न सक्छ त हरेक ट्रान्जेक्सनले? क्लासमा यति डिटेलमा हामीले गरेको छौँ, सो यसमा पनि डिटेलमै गर्छौँ, सर्टकटमा हामीले गर्दैनौँ होइन। टर्न इक्जाम्पल राखेको छु मैले, जस्तै यहाँ हेर्नुहोस् है, owners invest rupees 2,50,000 cash है। त्यसपछि यहाँ हेर्नुहोस् है, owners invest rupees 250,000 cash, यसले गर्दाखेरि बिजनेसमा के आयो त? क्यास बढ्यो। क्यास भनेको के हो त? सम्पत्ति हो, एसेट्स हो। सो एसेट्स तपाईँको इन्क्रिज भयो, माथिको भनेको इन्क्रिज छ, तलको भनेको डिक्रिज छ है। सो तपाईँको अनर्सले 2,50,000 बिजनेसमा ल्यायो एज ए क्यापिटल भनेपछि क्यास इन्क्रिज भयो, तपाईँको क्यापिटल पनि इन्क्रिज भयो। सो 2,50,000 2,50,000 एसेट्समा पनि इन्क्रिज भयो, क्यापिटलमा पनि इन्क्रिज भयो, लाइबिलिटिजमा केही पनि फरक परेन है। त्यसपछि buy machinery cash rupees 80,000, 80,000 क्यासमा तपाईँले मसिनरी बाई गर्नुभयो, के भयो त? तपाईँको क्यास गयो 80,000 क्यास गयो, डिक्रिज भयो, तर एसेट्स पनि त आयो मसिनरी 80,000को। सो त्यही भएर एसेट्समा मात्र फरक पर्यो, उता क्यापिटल र लाइबिलिटीमा फरक परेन है। सो त्यही भएर मसिनरी इन्क्रिज भयो, क्यास भनेको डिक्रिज भइहाल्यो 80,000ले है, यता क्यापिटल र लाइबिलिटीमा फरक परेन। त्यसपछि buy goods on credit rupees 30,000, उधारोमा तपाईँले 30,000 लिनु भएको छ भनेपछि इन्भेन्ट्री आएको छ, गुड्स आएको छ भनेपछि एसेट्स तपाईँको इन्क्रिज भयो, इन्भेन्ट्री इन्क्रिज भयो, र उतातिर उधारोमा ल्याउनु भएको छ भने पेबल्स पनि छ, करेन्ट लाइबिलिटी पनि त बढ्यो होला है। सो त्यही भएर पेबल्स पनि बढिहाल्यो, यता इन्भेन्ट्री बढ्यो उता पेएबल बढ्यो है। सो दुवै इक्वल भयो, दुवै बराबर भयो है। सो त्यही भएर तपाईँको यता इन्भेन्ट्री बढ्यो, यता पेएबल्स बढ्यो, बराबर भइहाल्यो। त्यसपछि सेल्स गुड्स है, क्यासमा बेच्नुभयो, प्रफिट भनेको 20,000 भयो, सामान बेच्नुभयो 20,000को प्रफिट भयो भनेपछि इन्भेन्ट्री तपाईँको लेस भयो, सामान बेच्नु भएको छ इन्भेन्ट्री त घट्यो, क्यास आयो होइन, क्यास इन्क्रिज भयो, यस क्यास इन्क्रिज भयो, इन्भेन्ट्री घट्यो, जुन नेट एमाउन्ट थियो नि तपाईँको है, तपाईँको जति जस्तै 50,000को इन्भेन्ट्री घट्यो तर 70,000 क्यास आएको छ, नेट 20,000 आएको छ, त्यो 20,000 प्रफिट भएको छ, प्रफिट भनेको क्यापिटलमा जोडिन्छ। ओके, सो त्यो किनकि अनरको छ, प्रफिट भनेको कसलाई जान्छ त? अनरलाई जान्छ, सो क्यापिटलमा जोडिन्छ। सो होइन, क्यास बढ्यो, इन्भेन्ट्री घट्यो होइन, तपाईँको प्रफिट यता क्यापिटलमा आइहाल्यो। ओके, सो त्यो कुरा। सेल्स गुड्स अन क्रेडिट, क्रेडिटमा गुड्स सेल गर्नु भएको छ भनेपछि त्यो पनि प्रफिटमा भनेपछि तपाईँको इन्भेन्ट्री घट्यो, क्यास त आएको छैन होइन, इन्भेन्ट्री घट्यो, एसेट्समा के आयो? रिसिभेबल आयो है, पैसा लिन बाँकी छ नि त, सो रिसिभेबल्स तपाईँको बढिहाल्छ। ओके, सो त्यही भएर रिसिभेबल्स बढ्यो, इन्भेन्ट्री घट्यो, नेट एमाउन्ट प्रफिट पनि तपाईँको बढिहाल्यो। ओके, सो त्यो कुरा हो। त्यसपछि पे सप्लायर्स रुपिस 30,000, सप्लायरले बेच्नु भएको छ, के अरे पैसा तिर्नु भएको छ भनेपछि क्यास पनि घट्यो, उता लाइबिलिटिज पनि घट्यो होइन, 30-30 हजार उता पेएबल जसलाई गर्नुपर्ने थियो 30,000 त घटाउनुहुन्छ नि, अब कम पे गर्नुपर्ने छ भनेर होइन। अनर्स ड्रस 80,000, 18,000 भनेको ड्र गरेको छ भने क्यास पनि घट्यो, उता क्यापिटल पनि घट्यो। सो त्यो कुरा हो, क्यास पनि घट्यो, यता क्यापिटल पनि घट्यो होइन ड्रइङ्समा। ओके, सो त्यसपछि तपाईँको borrow rupees 50,000 from bank, ब्याङ्कबाट बरो गर्नु भएको छ भनेपछि 50,000 बिजनेसमा आएको होला। सो क्यास बढ्यो, उतातिर ब्याङ्क लोन पनि बढ्यो लाइबिलिटिजमा। ओके, सो यता क्यास बढेको छ, यता लोन पनि बढेको छ। त्यसपछि डेटर्स पेज रुपिस 35,000, जुन डेटर्स छ, जसलाई उधारो तिर्नु भएको थियो, त्यसले तपाईँलाई 35,000 पे गरिदियो। तपाईँको क्यास बढ्यो, यतातिर रिसिभेबल्स पनि घटिहाल्यो। क्यास बढ्यो, रिसिभेबल्स घट्यो, एसेट्समा मात्रै इम्प्याक्ट बढ्यो, उता क्यापिटल लाइबिलिटिजमा इम्प्याक्ट परेन। पे टेलिफोन बिल्स 2500, यता क्यास घटिहाल्यो, उतातिर तपाईँको क्यापिटल पनि तपाईँको एक्सपेन्सेस एज एक्सपेन्सेस घटिहाल्यो, होइन? त्यसपछि तपाईँको owners aids on car 70,000 र lends 50,000 to business, होइन? 70,000 तपाईँको कार एड गरेको छ, 50,000 भनेको लोन दिएको छ। भनेपछि क्यापिटलमा कति बढ्यो त? 70,000 क्यापिटलमा बढ्यो, 50,000 भनेको लाइबिलिटिजमा बढ्यो र टोटल एसेट्समा कति बढ्यो त? 1,20,000 बढ्यो। Okay, so car plus cash आएको छ, एसेट्समा बढ्यो, क्यापिटलमा कार ओन्ली बढ्यो, यता लोनमा क्यास बढिहाल्यो। ओके, सो त्यो कुरा हो। सो यसरी जहिले पनि तपाईँको कुनै पनि ट्रान्जेक्सन भयो भने इक्वेसन भनेको इक्वल नै हुन्छ। Assets is equal to capital plus liability, equation same नै रहन्छ। के कुरा क्लियर छ? क्लियर छ? ओके, त्यसपछि closing capital is equal to opening capital plus additional capital plus profit minus drawing है। ओके, यो कुरा चाहिँ याद राख्नु होला। ड्रइङ भयो भने तपाईँको घटिहाल्छ र ड्रइङ भनेको तपाईँको टोटल ड्रइङ भनेको cash drawing plus goods drawing at cost है। जहिले पनि ड्रइङ गर्दाखेरि तपाईँको कस्टमा लाग्छ। ओके, कुरा क्लियर छ? कस्टमा लाग्छ है। तपाईँको ड्रइङ गरेको छ भने कस्टमा लाग्छ, यो कुरा याद राख्नुहोस् है। ओके, यसमा प्रफिट मार्जिनहरू एड हुँदैन तपाईँको। कुरा क्लियर छ? मालिकले लगेको छ भनेपछि त्यसमा तपाईँको प्रफिट मार्जिनहरू एड हुँदैन है। ओके, त्यो कुरा एमसिक्यूमा सोधिदिन सक्छ तपाईँलाई है। सो त्यही भएर ड्रइङ्स लगेको छ, अनर्सले गुड्स पनि लगेको छ भनेपछि गुड्स भनेको कस्टमा निकाल्नु पर्ने हुन्छ है, त्यो कुरा हो। सो टोटल ड्रइङ्स भनेको cash drawing plus goods drawn at cost. So both reduces capital, always include both. क्यापिटलबाट यो दुवै जोडेर घटिन्छ है। त्यसपछि मोस्ट क्रिटिकल रुल्स भनेको के हो त? Drawings. Drawings never appear in the statement of profit and loss account. Statement of profit and loss एकाउन्टमा ड्रइङ्सको कुरा जाँदैन। जुन गुड्स तपाईँको अनरले लगेको छ, त्यो गुड्स तपाईँको statement of profit and loss एकाउन्टमा जाँदैन है, तपाईँको क्यापिटलबाट घट्छ, त्यो कुरा हो। So they are apportioned of profit only in the statement of financial position, सिधै क्यापिटलबाट घट्छ as deduction from capital. Most commonly loss. Okay, धेरै जसो चाहिँ यस, एकदम सही, ब्यालेन्स सिटको क्यापिटलबाट लेस हुन्छ है। तपाईँको धेरैजनाले यसमा मिस्टेक गर्छ। ओके, ड्रइङ्समा यदि गुड्सको लगेको छ भनेपछि त्यसमा मार्जिन पनि जोडिदिन्छ होइन, धेरै त्यस्तो मिस्टेकहरू हुन्छ, कमन मिस्टेकहरू भनेको। सो त्यो कुरा तपाईँहरूले याद राख्नु होला। ओके है, त्यसपछि डेप्रिसिएसनको कुरा गरौँ है। Annual depreciation is equal to cost minus residual value divided by useful life भइहाल्यो होइन। र तपाईँको क्यारिङ अमाउन्ट भनेको cost minus accumulated depreciation. Accumulated depreciation भनेको हरेक वर्षको अहिलेसम्मको जति डेप्रिसिएसन छ त्यो एसेट्सको त्यो सबै जोडिदिने, घटाइदियो भने क्यारिङ भ्यालु आइहाल्छ, त्यसरी हो है। एक्जाम्पल, मसिनरी रुपिज 1 मिलियन छ, लाइफ 10 इयर्स छ, नो रेसिडुअल भ्यालु छ भनेपछि annual depreciation 1 million divided by तपाईँको कति आयो त? 10 इयर्स भनेपछि होइन, 1 लाख आयो। सो त्यसपछि आफ्टर 4 इयर्स एकुमुलेटेड डेप्रिसिएसन भनेको 4 लाख भइहाल्छ। 4 वर्षको 4 लाख, एक एक लाख हरेक वर्ष, त्यो 4 लाख भइहाल्यो। सो क्यारिङ अमाउन्ट भनेको आफ्टर 4 इयर्स कति भइहाल्छ? 10 लाख माइनस 4 लाख भनेको 6 लाख भइहाल्यो त्यो। त्यसपछि तपाईँको एउटा कुरा है, हामीले क्लासमा टी भर्जनमा ब्यालेन्स सिट गरेको थियौँ। एउटा इक्जाम्पल है, टी फर्मेटमा गरेको थियौँ। ब्यालेन्स सिट भनेको यसरी statement of financial position T फर्मेटमा गरेको थियौँ। तपाईँलाई म के भन्नु भनेपछि होइन, यो टी फर्मेटमा जुन ब्यालेन्स सिट गरेको थिएँ नि, त्यो सेम टु सेम हो भर्टिकल फर्मेटमा। पहिला सुरुमा तपाईँले एसेट्सको राखिदिने, त्यसपछि तपाईँको क्यापिटल राख्ने, त्यसपछि नन करेन्ट लाइबिलिटिज, त्यसपछि लाइबिलिटिज। ओके, सेम हो। तपाईँले इक्जाममा आइक्यानले सजेस्ट गर्छ कि भर्टिकल फर्ममा गर्नुहोस्, यो फर्ममा गर्नुहोस् है, सजेस्ट गर्छ, म्यान्डेटोरी छैन। कहिले पनि यो म्यान्डेटोरी छैन कि होइन यस्तैमा देखाउनु पर्ने हुन्छ, तर सजेस्ट गर्छ कि ल अब यस्तो देखाउनुहोस्, पहिला त्यस्तो थियो, अब यस्तो देखाउनुहोस्। सो फर्मेट चेन्ज भएको छ, तपाईँहरूले पनि यसरी नै देखाउनु होला। कुरा क्लियर छ? एक्जाममा सोध्यो भने यही फर्मेटमा देखाउने, ठिक छ। म फर्मेट एक्सप्लेन गरिदिन्छु होइन, त्यो तपाईँलाई बुझाउनको लागि थियो। त्यो फेरि टी फर्मेटमा जस्तो छ त्यस्तै तपाईँले सिधा गरिदिने, पहिला एसेट्सको कुरा राखिदिने, त्यही एसेट्समा, त्यसपछि नन करेन्ट एसेट्स, त्यसपछि करेन्ट एसेट्स, त्यसपछि टोटल एसेट्स, त्यसपछि क्यापिटलको, त्यसपछि नन करेन्ट लाइबिलिटिज, करेन्ट लाइबिलिटिज दुवै तपाईँको इक्वल हुनुपर्छ त्यसरी है। सो एसेट्स भनेको कसरी देखाउँछौँ त? स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन भनेको न एसेट्स सुरुमा राख्ने, त्यसपछि non current assets, property, plant and equipment भइहाल्यो। So premises, land and building, machinery होइन, cost less accumulated depreciation, motor भेहिकल्सहरू, त्यसपछि करेन्ट एसेट्सहरू, inventories, trade and other receivables, prepayment, cash and cash equivalent, योहरू सबै तपाईँको यसरी राखिदिने। ओके, त्यसपछि टोटल एसेट्स निस्किन्छ। त्यसपछि तपाईँको क्यापिटल लाइबिलिटीमा सुरुमा क्यापिटल राख्ने, ओपनिङ क्यापिटल, एड कुनै एडिसनल क्यापिटल छ भनेपछि एड प्रफिट एन्ड लस होइन, तपाईँको ड्रइङ छ भनेपछि क्यास प्लस गुड्स है। ओके, यो पनि छ। सो क्यास र गुड्स दुवै है। ओके, त्यसरी घटाइदिने। त्यसपछि तपाईँको के आइहाल्छ? नेट क्यापिटल आइहाल्छ, क्लोजिङ क्यापिटल। त्यसपछि नन करेन्ट लाइबिलिटिज, कुनै पनि नन करेन्ट लाइबिलिटिज छ, लङ टर्म लोन छ, बरोइङ छ होइन, डिभेन्चर छ, सो त्योहरू। त्यसपछि करेन्ट लाइबिलिटिज घटाइदियो भने त्यसपछि टोटल क्यापिटल एन्ड लाइबिलिटी आइहाल्छ। यो तपाईँको न्यू फर्मेटको हो। ओके, यसरी तपाईँले टी फर्मेटमा बनाउनु होला। सेम छ, तपाईँले यही टी फर्मेटमा के अरे यो भर्टिकलमा बनाइदिने हो। कुरा क्लियर छ? इक्जाम आयो भने है। त्यसपछि तपाईँको अर्को कुरा भनेको statement of profit and loss account भनेको आइक्यान इक्जाममा चाहिँ कसरी प्रिफर गर्छ, तिनीहरूले सजेस्ट के गरेको छ भनेपछि जस्तै तपाईँको यता यो डिस्ट्रिब्युसन कस्टहरू भयो, एडमिनिस्ट्रेटिभ कस्टहरू भयो, फाइनेन्स कस्टहरू भनेको छुट्याइदिने, त्यो भनेको सेकेन्ड लेभलबाट गर्दा पनि हुन्छ, अहिले तपाईँलाई सजिलो अनुसार गर्दा पनि भयो। ओके, सो यहाँ हेर्नुहोस् है, जस्तै यिनीहरूले सजेस्ट के गर्छ त, कुनै पनि त्यस्तो डिस्ट्रिब्युसन टाइपको एक्सपेन्सेस छ, जस्तै के भइहाल्यो, डिस्ट्रिब्युसन कस्टमा वेजेस भइहाल्यो, मार्केटिङ भइहाल्यो, डेलिभरी भ्यान, डेप्रिसिएसन यो डिस्ट्रिब्युसन कस्टमा आयो, एडमिनिस्ट्रेटिभ कस्टमा salaries, rent, insurance, telephone, irrecoverable डेप्सहरू भनेको एडमिनिस्ट्रेटिभ कस्टमा आयो, इन्ट्रेस्ट कस्टहरू भनेको फाइनेन्सिङ कस्टमा आयो। यसरी तपाईँको सजेस्ट गरिएको छ। तपाईँले यसमा चाहिँ तपाईँलाई आफ्नो जसरी सजिलो छ, किनकि इक्जाम आइसकेको छ, त्यो भएर तपाईँलाई आफू जसरी सजिलो लाग्छ त्यसरी प्रेजेन्ट गरिदिनु होला। यो फर्मेटहरू भनेको सजेस्टिभ हो। ओके है, ओके, सो त्यो हो। सो जस्तै रेभिन्यू भइहाल्यो होइन, तपाईँको इन्कम स्टेटमेन्ट कसरी हुन्छ त? Statement of profit and loss account, revenue cash sales plus credit sales भनेको सबै जति पनि सेल्स छ होइन, त्यसपछि लेस कस्ट अफ सेल्स भइहाल्यो, त्यसपछि ग्रस प्रफिट, त्यसपछि अदर इन्कम कुनै पनि छ, disposable of profit, rentals, insurance claim कुनै पनि तपाईँको छ। प्र्याक्टिकल फर्मेट अडिट रिपोर्टमा यस्तै, यस है, ओके, यस यस्तै हुन्छ अडिट रिपोर्टरमा पनि, अहिले अडिट रिपोर्टमा यस्तै हुन्छ। सो तपाईँलाई चाहिँ सजिलो लाग्छ होइन, त्यसरी गर्नु होला। ओके, सजेस्टिभ फर्मेट भनेको यही हो है, यही अनुसार गर्दा बेटर हुन्छ। त्यसपछि लास्टमा यो सबै जति पनि डिस्ट्रिब्युसन कस्टहरू छ, डिस्ट्रिब्युसन कस्टमा के के आयो? वेजेस, मार्केटिङ, डेलिभरी भ्यान, डेप्रिसिएसनहरू भयो, एडमिनिस्ट्रेटिभ कस्ट, लेस एडमिनिस्ट्रेटिभ कस्टमा salaries, rent, insurance, telephone, irrecoverable भयो, लेस फाइनेन्सियल कस्टमा इन्ट्रेस्ट एक्सपेन्सेस सबै घटाइदियो भने तपाईँको प्रफिट फर the period भइहाल्छ। ओके, नेट प्रफिट आइहाल्छ, त्यसरी हो है। सो यो फर्मेटमा तपाईँले गर्दा बेटर हुन्छ। त्यसपछि ड्रइङ्स होइन, यो ध्यान दिनुपर्ने कुरा भनेको के हो त? ड्रइङ्समा statement of financial position only जान्छ ड्रइङ्स भनेको। ओके, तपाईँको statement of profit and loss एकाउन्टमा जाँदैन, जुन ड्रइङ्समा जान्छ त्यो statement of profit and loss एकाउन्टमा जाँदैन। इरिकभरेबल डेप्ट छ भनेपछि statement of profit and loss एकाउन्टमा administrative एक्सपेन्सेसमा जान्छ। प्रिपेमेन्ट छ भनेपछि स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनको करेन्ट एसेट्समा हुन्छ। एक्रुअल छ भनेपछि तपाईँको statement of profit and loss एकाउन्टको एक्सपेन्सेसमा जान्छ र स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनको लाइबिलिटिजमा जान्छ। एक्रुड एक्सपेन्सेस छ भनेपछि त लाइबिलिटिज पनि त भयो नि त। सो प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा गयो, यता लाइबिलिटिजमा पनि एड भयो। ओके, त्यो हो। त्यसपछि तपाईँको लगभग यति कुरा हो। अब क्वेसनहरू छ होइन। ओके, लास्टमा अब के के मिस्टेकहरू हुनसक्छ त्यो मैले भनिदिन्छु है। यो कुरा अब एकदम ध्यान दिएर सुन्नुहोस्। अब एकछिन छ, कति बजे छ विशाल सरको क्लास? ओके, यो इम्पोर्टेन्ट पार्ट छ, म एक्सप्लेन गरिदिन्छु है। कमन मिस्टेक्स भनेको के के हुन्छ है। जस्तै यहाँ हेर्नुहोस्, repair is not is equal to capital. धेरैजनाले के भन्छ, रिपेयर भनेको क्यापिटल एक्सपेन्डिचर होइन है। Repair always it is equal to revenue. अघि मैले एक्सप्लेन गरिदिएको छु, तर एकचोटि फेरि एक्सप्लेन गरिदिरहेको छु, तपाईँको दिमागमा बसोस् है। रिपेयर यो सबसे लास्टमा मैले राखेको छु, यो हेर्नु होला। ओके, पक्कै पनि हेर्नु होला। Repair is not is equal to यो रिपेयर is equal to capital भनेको मिसकन्सेप्सन हो है। यहाँ मैले मिस्टेकहरू राखेको छु, जति पनि मान्छेहरूलाई मोस्ट कमन मिस्टेक्स, यो मिस्टेक्स हो, यसलाई साँचो नमान्ने। किन मिस्टेक हो यहाँ एक्सप्लेन गरेको छु। ओके, यो मिस्टेक हो किन।
किन मिस्टेक हो यो एक्सप्लेन फेरि, नत्र फेरि repair is equal to capital यसरी पढ्ला है, त्यसरी नपढ्ने। यो भनेको repair is equal to capital भनेको मिस्टेक हो। किन मिस्टेक हो यो एक्सप्लेन गरेको छु। ओके, त्यसरी छ यो नोट भनेको। कतिजनाले फेरि नोट्स पढ्न नआयो भने झ्याउ हुन्छ कि, सो त्यही भएर त्यसरी हो। ओके, सो नत्र अब नोट्समा त यो लेखेको थियो, ध्यान त्यही आउँछ, इक्जाममा त धेरै दिमाग चल्दैन नि त। सो त्यही भएर ए यहाँ थियो रिपेयर यसरी त्यो, सो त्यो नगर्ने। Repair is equal to capital होइन है। रिपेयर अलवेज भनेको रेभेन्यू हो। Only genuine improvement that increases earning capacity is equal to capital है। So better than before or just restored. Okay, पहिलाभन्दा बेटर छ कि खालि रिस्टोर मात्र भएको छ, त्यो हामीले चेक गर्नुपर्छ। Independence is equal to IESBA principle, यो होइन है। IESBA principle, fundamental principle, independence आउँदैन त्यो प्रिन्सिपलमा है। को के independence is not one of the five principles होइन। इन्टिग्रिटी, अब्जेक्टिभिटी, कन्फिडेन्सियालिटी होइन, यो कुरा के अरे ड्यु केयर भइहाल्यो, तपाईँको प्रोफेसनल बिहेभियर भइहाल्यो, योहरू भनेको तपाईँको प्रिन्सिपल हो है। ओके, इन्डिपेन्डेन्ट चाहिँ होइन है। So it sounds right, that is trap है। ओके, सो तपाईँलाई टेस्ट गरिदिन सक्छ। गोइङ कन्सर्न भनेको सोल्भेन्सी। सोल्भेन्सी भनेको के हो त? तपाईँले पैसा तिर्न सक्ने क्षमता छ। इन्सल्भेन्ट भनेको के हो त? जो ब्याङ्क भइसक्यो, जोसँग पैसा तिर्न सक्ने क्षमता छैन। सोल्भेन्सी भनेको के हो त? त्योसँग क्षमता छ पैसा तिर्ने। ओके, सो गोइङ कन्सर्न भनेको सोल्भेन्सी चाहिँ होइन। गोइङ कन्सर्न के को बेसिसमा आधार गरिन्छ त्यो मैले अघि बुझाएको छु, सो त्यही कुरा हो है। So going concern is equal to director don't intend to liquidate. Solvency भनेको can pay डेप्ट है। So two completely different concept हो यो, don't confuse them. Okay, त्यो कुरा हो। त्यसपछि प्रुडेन्स भर्सेस न्युट्रालिटी है, यो दुवै भनेको डिफ्रेन्ट डिफ्रेन्ट कन्सेप्ट हो। प्रुडेन्स भनेको तपाईँले आफ्नो प्रफिट भनेको ओभर स्टेट नगर्ने, कुनै पनि लसेस छ एक्सपेन्सेस छ भनेपछि त्यसलाई देखाउने, ओके, त्यो प्रुडेन्स भइहाल्यो। न्युट्रालिटी भनेको हामी बायस नहुने, ओके, जस्तो छ त्यस्तै देखाउने। So prudence is equal to don't overstate caution, neutrality भनेको no bias, not overstate is equal to prudence. Okay, overstate भनेको प्रुडेन्स होइन है। सो के अरे not overstate is equal to prudence, free from bias is equal to neutrality, yes है। So statement of financial position shows performance है। So statement of financial position shows performance, यहाँ हेर्नुहोस् है, स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन भनेको financial position one date, okay, एउटा डेटको पोजिसन देखाउँदा फाइनेन्सियल पर्फर्मेन्सले के अरे पर्फर्मेन्स देखाउँदैन। ओके, ब्यालेन्स सिटले तपाईँको कस्तो पर्फर्मेन्स गरेको छ त्यो देखाउँदैन, त्यो भनेको statement of profit and loss एकाउन्टले देखाउने हो पर्फर्मेन्स भनेको। ओके, सो त्यही भएर ब्यालेन्स सिटले एक दिनको तपाईँको पोजिसन के छ पोजिसन देखाउँछ। Okay, so statement of financial position त्यही भएर भनिन्छ एक दिनको स्न्यापसट, त्यो दिन के थियो त्यसको पोजिसन भनेको त्यो देखाउँछ, पर्फर्मेन्स देखाउँदैन है। So statement of financial position is equal to financial position one date, statement of financial के अरे statement of profit and loss account भनेको फाइनेन्सियल पर्फर्मेन्स है, period, never swap this. Okay, यो दुवै कुरा। So ICAN is equal to rule based, यो गलत, प्रिन्सिपल बेस्ड हो आइक्यान भनेको। Okay, so ICAN is equal to principle based, public sector भनेको क्यास बेसिस भयो होइन, Nepal is not equal to India. Okay, त्यो हो। सो त्यसपछि च्याप्टर 2 को common mistake, drawing in statement of profit and loss account देखाइदिन्छ, त्यो कहिले पनि नदेखाउने। ड्रइङ भनेको जहिले पनि ब्यालेन्स सिटमा आउँछ, स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनमा आउँछ। Okay, so never in statement of profit and loss है। Drawing is equal to appropriation of profit, statement of financial position only, deduction from capital, most commonly lost, mark in foundation. Okay, यो चाहिँ तपाईँको धेरैजनाले मिस्टेक गर्छ। सो अनर स्यालेरी भनेको एक्सपेन्सेस होइन सर, अनर स्यालेरी भनेको एक्सपेन्सेस होइन, होइन है, सोल ट्रेडरमा होइन, प्राइभेट कम्पनीमा हो। प्राइभेट कम्पनीमा सेयर होल्डरलाई तपाईँको यदि त्यसले काम गरेको छ भने स्यालेरी दिन सक्यो, डाइरेक्टर छ भने ओके त्यसरी एक्सपेन्सेस दिन सक्यो, तर सोल ट्रेडर छ भनेपछि आफैले आफैलाई स्यालेरी दिन मिल्दैन, त्यो भनेको ड्रइङ हो। ओके, तपाईँले टेस्ट गरिदिन सक्छ। सो त्यही भएर honour salary is as expenses है। सो त्यही भएर त्यो अनर स्यालेरी भनेको ड्रइङ हो, एक्सपेन्सेस होइन। ओके, सो त्यही भएर तपाईँलाई यो एक्सपेन्सेस हो भनेर देखाइदिन सक्छ, त्यो एक्सपेन्सेस हुँदैन। ओके है, सोल ट्रेडरमा। सो सोल ट्रेडर र प्राइभेट कम्पनी डिफ्रेन्ट डिफ्रेन्ट हो। सोल ट्रेडर भनेको मै हो कम्पनी। ओके, मेरो म घरेलुमा दर्ता गरेको छु भनेपछि म मर्यो भने कम्पनी पनि मर्छ, त्यो हो सोल ट्रेडर भनेको। ओके, म आफैले आफैलाई स्यालेरी दिन सक्दिनँ नि त होइन। ओके, सो त्यो कुरा हो, कम्पनी भनेकै मै हो भनेपछि होइन, त्यो कुरा हो। सो त्यही भएर सोल ट्रेडर्स अनर्स विथड्रल भइहाल्छ, ड्रइङ भइहाल्छ। Not wages expenses, only employee wages are expenses. Okay, त्यो कुरा।
सो कार एट डिलर भनेको not non current assets. Okay, so car at dealership भनेको इन्भेन्ट्री भइहाल्छ, करेन्ट एसेट्स भइहाल्छ। सेम कार एट डिलर्स firm भने के अरे डेलिभरी फर्म भनेको नन करेन्ट एसेट्स भइहाल्छ। Purpose determine classification. Overdraft भनेको नन करेन्ट लाइबिलिटी होइन, ओभरड्राफ्ट भनेको करेन्ट लाइबिलिटी हो, अन डिमान्ड तपाईँले ब्याङ्कलाई पेमेन्ट गर्नुपर्ने हुन्छ, त्यही भएर त्यो करेन्ट लाइबिलिटी हो है। ओभरड्राफ्टलाई कहिले पनि नन करेन्ट लाइबिलिटीमा नलग्ने। त्यसपछि owner's loan is equal to capital होइन, अनर्सले जुन लोन दिएको छ त्यो लोन हो, त्यसमा इन्ट्रेस्ट तिनीहरूले चार्ज गर्छ, त्यो क्यापिटल होइन है। सो त्यही भएर owner's loan to business is equal to liabilities, non current liabilities हो यो। Capital only from equity investment, lending is not equal to investing. So forgetting goods drawing होइन, तपाईँले ड्रइङमा चाहिँ गुड्स ड्रइङ तपाईँले बिर्सिनुहुन्छ, सो त्यही हो। So owners takes goods for personal use is equal to drawing at cost, total drawing is equal to cash plus goods है। Forgetting goods is equal to wrong answer. Okay, त्यो कुरा। त्यसपछि लास्टमा ऱ्यापिड रिभिजन चाहिँ यो तपाईँले हेर्नु होला। ओके, लास्टमा सबै कन्सेप्टहरू सर्ट सर्टमा एक एक लाइनमा मैले रिभाइज गरिदिएको छु। सो एकचोटि मैले च्याप्टर 1 को क्वेसनहरू गराइदिन्छु है। सबैजनाले बुझ्नुभयो कन्सेप्टहरू? क्लियर छ? एकैछिन, एक मिनट मोहन बसेमा। रिभिजन क्लासमा आफ्नो दिमाग पनि यतै चाँडै चलाउनु पर्ने हुन्छ नि, त्यो इनर्जी एकदम जान्छ। ए विशाल सरको मेसेज आएछ। ओके, सो स्टार्ट गरौँ ल। च्याप्टर 1 इन्ट्रोडक्सन टु अकाउन्टिङको क्वेसनहरू गरिहालौँ है। च्याप्टर 2 को एउटा दुईवटा इक्जाम्पल म गराइदिन्छु, इम्पोर्टेन्टवाला क्वेसन तपाईँहरूले गर्नु होला है। एमसिक्यू छ, which of the following best explains why it means by capital expenditure? Capital expenditure, expenditure on the acquisition of non current assets or improvement in their earning capacity. Okay, सिधै म एन्सरतिर गइरहेको छु होइन, त्यो लजिक अब तपाईँहरूले हेरिया त्यो त्यसमा सबै लजिकहरू दिएको छु मैले होइन, अब बुझि पनि हाल्नुभयो होला। Which of the following should be accounted for as capital expenditure? Legal fees. Okay, यो कुरा हेर्नुहोस् है, मैले जे राखेको थिएँ नि त्यो छ नि। Which of the following should be accounted for as capital expenditure? So जस्तै यसमा सबै एन्सर मैले पढेँ। The annual cost of the painting factory floor गलत होइन। The repair of the window in a building गलत। The purchase of a vehicle by a garage for resale गलत। Legal fees incurred on purchase of building. Okay, यो भनेको क्यापिटल एक्सपेन्डिचरमा जान्छ, ठिक छ। त्यसपछि 3 number, in relation to the business of a sole trader, which of the following does not government and which of the following does the government and its agency need to be able to do? Establish level of tax revenues and provide national statistics. के हामीले गरेको थियौँ, याद छ? यो कुरा हामीले गरेको थियौँ अघि, यस है। त्यसपछि 4, information about an entity's financial position is primarily provided in the statement of financial position. के देखाइरहेको छ? फाइनेन्सियल पोजिसन देखाइरहेको छ। फाइनेन्सियल पोजिसन भनेको केमा देखाउँछ त? ब्यालेन्स सिटमा देखाउँछ, the statement of financial पोजिसनमा। Okay, so what is the accounting principles which requires the assets and profit are overstated? Prudence भइहाल्यो है। ओके, त्यसपछि which of the following is not a fundamental principle of IESBA? Independent भइहाल्यो है। त्यसपछि which of the following, जति पनि तपाईँको यो क्वेसनहरू छ नि त्यो सबैको एक्स्ट्रा एक्स्ट्रा पोइन्ट मैले हालिदिएको छु। So which of the following applies to the preparation of public sector financial statement in Nepal? NPSAS financial reporting under cash basis of accounting. Public सेक्टरको कुरा छ भनेपछि cash basis of accounting. Okay, त्यसपछि which of the following best defines the going concern भनेको the directors do not intend to liquidate the entity to cease trading in the foreseeable future. Okay, going concern को कुरा है। तपाईँले जति अघि हामीले गरेको छौँ सबैको योहरूको एक्सप्लेनेसन चाहिन्छ त, अब डाइरेक्टली हामीले यो कुराहरू गरेको छौँ। सो जति पनि क्वेसन छ त्यो सबै मैले त्यसमा कभर गरिदिएको छु। ओके, त्यसपछि the directors of Gaighat Private Limited wish to omit an item from the company's statement of financial position on the ground that is commercially sensitive information on the term would influence the users of the information when making economic decision. Which of the following terms does describe the item? Materialistic, किनकि मेटेरियल आइटम छ हैन, सो त्यही भएर है that is commercially sensitive भइहाल्यो हैन। Company okay influence that item would influence the users of the information when making economic decision. Okay, so के पोइन्ट छ त? Item would influence the users to information when making economic decision. Economic decision बनाउँदाखेरि चाहिँ त्यसको डिसिजन भनेको इन्फ्लुएन्स हुन सक्छ, सो त्यही भएर त्यो मेटेरियलमा आउँछ। ओके, डिसिजन इन्फ्लुएन्स हुन सक्छ भनेपछि त्यो मेटेरियालिटी भइहाल्यो। ओके, त्यसपछि there are two approaches to code of professional ethics, a rules based ethical codes and a code based upon a set of principles. Okay, so which of the following statement are true? A code based upon a set of principles requires a professional accountant to comply with a set of specific rules. यहाँ हेर्नुहोस् है, सेट अफ प्रिन्सिपल्स भनेको छ र यसले चाहिँ स्पेसिफिक रुल्स फलो गर्छ अरे। गलत हो कि होइन? गलत हो यो, हो कि होइन? यो प्रिन्सिपल बेसिस छ भनेपछि यो जजमेन्ट फलो गर्छ, रुल्स त स्पेसिफिक रुल्स त फलो गर्दैन नि त। त्यसै गरी a rules based code requires a professional accountant to identify, evaluate and address threats to compliances with fundamental ethical principles. यहाँ तपाईँले रुल्स बेस भनेको छ, अब इथिकल प्रिन्सिपल्सले फलो गर्ने हो त? रुल्स बेस भनेको छ भनेपछि एक्ज्याक्टली त्यही रुल्स फलो गर्नुपर्ने हुन्छ, स्पेसिफिक रुल्स फलो गर्नुपर्ने हुन्छ, हो कि होइन? फुटबल म्याच खेलिराख्नु भएको छ, गोल भइसकेको छ, जजमेन्ट गरेर बस्ने हो त गोल भएको छ कि छैन भनेर? होइन। रुल्सले के भन्छ, गोल भइसक्यो, त्यहाँ लाइनबाट कटिसक्यो भने गोल भइसक्यो भने गोल हो है, त्यहाँ जजमेन्ट काम छैन। सो त्यही भएर जहाँ रुल्स बेस छ त्यो स्पेसिफिक रुल्स फलो गर्नु, जहाँ प्रिन्सिपल बेस छ त्यहाँ जजमेन्ट लाग्नु पर्यो। So ICAN uses a rules based approach. Rules based approach follow गर्छ त आइक्यानले? होइन, गलत हो, यो प्रिन्सिपल बेसिस फलो गर्छ आइक्यानले। ओके, सो त्यो कुरा हो, नन अफ the above भइहाल्यो। ओके, लङ फर्म क्वेसन छ, non current assets, current liabilities, accrual basis of अकाउन्टिङको explanation गर्नु छ, त्यो तपाईँहरूले गरिहाल्नुहुन्छ है। Which of the following is classified as revenue expenditure? Purchase of inventories for resale है, रेभेन्यू एक्सपेन्डिचर त्यही त। अनि अरू क्वेसनहरूमा अरू एन्सरहरू मैले पढिनँ है, तपाईँले हेर्नु होला त्यो। त्यसपछि liability for the debits of business does not fall on owners of the limited liability company. के भनेको छ यो point? Liability of the debts of the business does not fall on, liability of the debt of the business does not owners of a limited liability company. Limited liability company छ भनेपछि त्यसको माथि पर्दैन। ओके, त्यो कुरा। Which one of the following issues is an entity's financial statement is likely to be most interest to the entity lenders? Whether the entity will repay a loan when it falls due. Okay, so त्यो कुरा हो। कसको कुरा गरेको छ त? इन्टिटिज लेन्डरको कुरा गरेको छ भनेपछि तिनीहरूलाई के चाहियो त? यसले पैसा पे अफ गर्छ कि गर्दैन भने जब ड्यू हुन्छ, त्यो कुरा हो। त्यसपछि statement of financial position best to describe as the snapshot है of entity's financial position त्यो पार्टिकुलर डेट है, त्यो कुरा हो। त्यसपछि match the fundamental ethical principle of characteristics. So integrity को कुरा एक्सप्लेन गरिदिनु। इन्टिग्रिटी भनेको के हो त? अनेस्टी हो। अब्जेक्टिभिटी भनेको के हो त? बायस हुन भएन। सो त्यो कुरा एक्सप्लेन गरिदिनु होला है। Which of the following would not be suitable question to ask yourself when resolving an ethical dilemma? Does my solution benefit my career? Okay, so त्यो कुरा। त्यसपछि the IESBA code only applies to the paid activities of professional accountant. False है। त्यसपछि which of the following is not a source of the accounting rules embodied in Nepal GAAP? So IFRS accounting standards भइहाल्यो हैन। सो त्यो कुरा हो। त्यसपछि the companies act 2063 को कुरा पनि गरेको थियौँ, एनएफआरएस एकाउन्टिङ स्ट्यान्डर्डको कुरा पनि गरेको थियौँ, कन्सेप्चुअल फ्रेमवर्क फर फाइनेन्सियल रिपोर्टिङको कुरा पनि गरेको थियौँ। सो यो कुरा भइहाल्यो। त्यसै which of the following is an item capital expenditure? Purchase of a machinery भइहाल्यो। So which of the following best describe the accruals basis of accounting? Income and expenses are recognized in the period which they are earned or incurred है। सो त्यो कुरा हो। क्वेसनहरू भनेको यति हो। तपाईँले च्याप्टर 2 को क्वेसन चाहिँ एकचोटि गर्नुहोस्, म हल्का एक्सप्लेन चाहिँ तपाईँलाई गर्ने नै दिन्छु। कुनै कुनै इक्जाम्पल छ त्यो इम्पोर्टेन्ट छ, म एक्सप्लेन गरिदिन्छु त्यो। यहाँ हेर्नुहोस् है, क्लासमा हामीले यो इक्जाम्पल यो बेसिसमा गरेको थियौँ टी फर्ममा। यसैलाई तपाईँले पहिला यो लेख्ने, त्यसपछि यो लेख्ने है, त्यो भइहाल्छ, भर्टिकल फर्ममा भइहाल्छ। यो सबै हामीले गरेकै छौँ, मजाले गरेको छौँ। सो यो एक्सप्लेन गर्नुपर्छ जस्तो लागेन। एक्सप्लेन गर्नुपर्छ ब्यालेन्स सिटहरू? ओके, पर्दैन भनेपछि गरिहाल्नुहुन्छ तपाईँले। यो पनि होमवर्क दिएको थियौँ। ओके, यो पनि हेरिहाल्नु होला है।
यो पनि एक्सप्लेन गरेको छ मजाले, एकचोटि हेरिहाल्नु होला है। यो त गरिहाल्नुहुन्छ होला, इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिटहरू होइन, यो त इजी छ, त्यस्तो गाह्रो छैन। सो अब आज राति गएर है क्वेसनहरू मजाले प्र्याक्टिस गर्नुहोस्। यदि कुनै क्वेसनमा त्यस्तो गाह्रो भयो, कुनै पनि कन्सेप्टमा गाह्रो भयो भनेपछि मलाई सोध्नुहोस् है। ओके, नोट गर्ने, सोध्ने। मेरो रिप्लाई आएन भने त्यो म्यासेज पक्कै धेरै तल गइसकेको छ, नत्र जेनरली म रिप्लाई गर्छु। ओके है, हेऱ्यो भने म रिप्लाई गरिहाल्छु या फुर्सदमा रिप्लाई गर्छु होइन, क्लासको टाइममा रिप्लाई गर्दिनँ। सो त्यही भएर फेरि फेरि म्यासेज गर्ने कि त कल गर्ने। ओके, बेस्ट हो कल गर्नको लागि, इम्पोर्टेन्ट छ भनेपछि है। ओके, कल गऱ्यो भने म सम्झिरहेको हुन्छु, ए कल ब्याक गर्नु छ भनेर। ओके, सो त्यसरी सो इम्पोर्टेन्ट हुन्छ त्यो है। सो त्यही भएर च्याप्टर 1 र 2 को पुरै जति पनि क्वेसन छ त्यो तपाईँले आज साँझ गएर आफैले गर्नुहोस्। च्याप्टर 2 को एमसिक्यूहरू तपाईँले गर्नुहोस्, जति पनि क्वेसन छ 100% क्वेसन गर्नुहोस् है। 1 र 2 को भोलि चाहिँ हामीले च्याप्टर 3 र 4 को रिभिजन गर्छौँ। ओके, हस्, यस, ओके, राम्रो भयो, रिभिजन भयो मजाले, एकचोटि रिभाइज भयो। अब सिधै क्वेसन गर्नुहोस्, तपाईँको रिभाइज भइहाल्छ मजाले। ओके, हस्, डाइरेक्टली क्वेसन गर्नुहोस्, बुझिहाल्नुहुन्छ धेरै कुराहरू। ओके है, हस्, म रिभिजन नोट्सहरू पठाइदिन्छु। Okay, good day everybody, see you tomorrow.